मर्ने मानिसहरू पनि अहिले एक दिनमा 24 घन्टामा 1,52,000 जति एभरेजमा यो हामी यो पनि हेर्न सक्छौँ डेटामा जन्मिने 3 लाखभन्दा बढी व्यक्तिहरू छन्। भनेको संसारमा 2 लाखभन्दा बढी व्यक्तिहरू त 24 घन्टामा थपिरहेका छन्।
थपिरहेका छन्।
ती हरेक व्यक्तिको अब रमाइलो आध्यात्मिक कुरा अलिकति भित्र छिर्ने हो भने ती हरेक व्यक्तिको लागि खटाउनेवालाले जसरी कुनै प्रोजेक्ट प्रोग्राम गर्नुपर्ने छ भने उसको लागि यतिजना व्यक्ति, यतिजना कामदार, यसमा यो यो भूमिका खटाएर पठाए। अब गाउँदै गएपछि मानिसहरूले सुरुमा गाउँदाखेरि त ए के गाएको आउट भन्छ नि मान्छेले, तर गाउँदै गएपछि के भन्छ, वान्स मोर, कति राम्रो गाउनुभयो। मैले पनि एउटा ठाउँमा गाउन प्रयास गरेको थिएँ। अब म तपाईँलाई अलिकति सफलताको कुरातर्फ लिएर जाउँ यो कुरा सँगसँगै।
एकदमै हो, एकदमै।
एक ठाउँमा मैले गाउने प्रयास गरेँ, राम्रै थियो।
तपाईँले गाउनु भएको छ, त्यो गीत पनि तपाईँले दर्शकलाई सुनाइदिनुपर्छ आज।
म दुइटै गीत गाएर हजुरलाई सुनाउँछु।
हुन्छ,
मैले जब गाउन लागेँ मलाई धेरै हौसला थियो, किनभने मान्छे राम्रो लाग्छ नि, ओहो गाएको सुनेर। अहिले त अब रेकर्डको सामग्रीहरू छ, भिजुअल गरेर मैले कस्तो राम्रो गाएछु भनेर। धेरै व्यक्तिले गाउँदाखेरि कति व्यक्तिहरूले चाहिँ अरूको खुसीको लागि गाउँछन्, अरूको लागि गाउँछन्, तर कति व्यक्तिहरूले के भन्छन् भने म मेरो लागि पनि गाउँछु, म पनि त भित्र सुनिरहेको हुन्छु।
हो,
जब मैले गाएको मलाई नै मन पर्दैन भने, जब मेरो जीवन मलाई नै मन पर्दैन भने अरूलाई त मन पर्ने कुरा छैन। गायनतिर जाउँ। म गाउन खोज्दै थिएँ, एकजनाले के भने तपाईँको जस्तो स्वरले गाउन सुहाउँदैन भन्ने। मैले यसो विचार गरेँ कस्तो स्वरले गाउने हो त भनेर। उहाँले मलाई इम्पोसिबल भन्नु, म केही गर्नै सक्दिनँ, न म मोबाइल चार्ज गर्न सक्छु, न बत्ती बाल्न सक्छु, न म मेरो वासिङ मेसिन चलाउन सक्छु। गेम यो हो। अब यस्तो भएपछि व्यक्तिले कमजोर सोच्छ, नकारात्मक सोच्छ, व्यर्थ सोच्छ, अरू व्यक्तिहरूलाई उसले आरोप प्रत्यारोप लगाउँछ। राजीव सर, भएको चाहिँ यो कुरा हो। म आज हजुरको मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भने मान्छे संसारमा धेरै पोजिटिभ छन्। हामीले मिडियामा बसेर त्यस्तो भन्नुपर्छ कि मान्छेले तपाईँ नेगेटिभ हुनुहुन्छ, नेपाल नेगेटिभ छ। I don't believe. Nepal भनेको संसारको सबैभन्दा बढी बिजुली होल्ड गर्ने पावरफुल व्यक्तिहरूको संसार हो। एकातिर प्राचीन भारत छ, अर्कोतिर चीन नै छ। हेर्नुहोस् त, चिन चिन त छ नि, एउटा प्राय गरेर चिन भनेको छ, प्राचीन छ यो, अर्कोतिर चाहिँ चिन्नै पर्ने एउटा चीन छ।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको ज्ञान, अनुभव र विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू खोजी गर्छौँ, तिनका कारणको खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षहरूसँग बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी अन्य श्रृङ्खलाहरूभन्दा अलिकति फरक रहेर दर्शकमाझ विचार सम्प्रेषण गर्दैछौँ। यसको निमित्त स्टुडियोमा उपस्थित हुनुहुन्छ जीवनशैली विज्ञ, global inspirational educator, life coach, motivational speaker, संसारका लगभग 1500 भन्दा बढी विभिन्न कम्पनीहरूमा गएर मोटिभेसनल स्पिच दिइसक्नु भएको त्यस्तो व्यक्तित्व जसले जीवन के हो, जगत के हो, सफलता के हो, असफलता के हो, सबै कुरा बुझाउन सक्नुहुन्छ। मानिस किन चिन्तामा पर्छ, मानिस किन डिप्रेसनमा जान्छ, मानिसले आफूलाई कसरी परिमार्जन गर्नुपर्दछ, यी यावत विषयहरू आजको बसाइमा महत्त्वका साथ रहनेछ। मलाई आशा छ आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण रहनेछ, अर्थपूर्ण रहनेछ। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुतिर लागौँ। रमन सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार राजीव सर। सन्चले मात्र म सर्भाइभ गर्न सक्दिनँ, मेरो स्वास्थ्य एक्सिलेन्ट हुनुपर्छ। किनभने नामै रमन भनेपछि भ्रमण गर्नु पर्यो, धेरैजनाले आशा गर्नुहुन्छ, हिँडडुल गर्नु पर्यो, त्यसैले I'm feeling excellent, thank you.
हजुर, एकदमै। तपाईँलाई विचार विमर्शमा मैले स्वागत गर्दै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु।
हस् हजुर।
त्यो विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि मलाई लागेको कुरा यहाँसम्म राख्छु। रमन भट्टराई आज सारा विश्वले चिनेको व्यक्ति, सारा विश्वका मानिसहरूलाई पोजिटिभ वेमा हिँड्नको निमित्त, पोजिटिभ थिङ्किङ बढाउनको निमित्त एउटा महत्त्वपूर्ण रोल खेल्ने एउटा अभियन्ताको रूपमा रहेको व्यक्तित्व। अब अब हामीले जीवनलाई कसरी बुझ्ने, जीवन के हो खासमा? हुन त इन्डिभिजुअल are different भन्ने गरिन्छ, तर खास जीवन चाहिँ के हो?
मेरो विचारमा जन्म हुन्छ मानिसको, सानो थियौँ हामीहरू, छौँ र हुन्छन् मानिसहरू। त्यसपछि बालबालिका हुँदै युवा वयस्क हुन्छन् र त्यसपछि एउटा जीवनको समयमा पुग्नुहुन्छ र त्यसपछि संसारबाट मानिसहरू मृत्यु हुन्छ या बिदा हुनुहुन्छ। यो जुन जन्म र मृत्युको बिचको जुन समय छ यसलाई हामी जीवन भनेर भन्छौँ। सो जीवनको त धेरै डिफिनेसनहरूमध्ये एउटा डिफिनेसन त यो हो। र अर्को चाहिँ यसको जीवन सकिएछ भनेर भन्छन्, समय सकिएछ, यसको जीवन रहेन भनेर भन्छन्। यसको जुन प्राणलाई पनि हामी जीवन अथवा लाइफ भनेर भन्छौँ।
अब यो लाइफको बिचमा तपाईँले भने जस्तो जन्म र मृत्युको बिचमा जुन समयावधि छ, यो बिचमा गरिने हरेक मानिसमा फरक फरक क्षमता पनि हुन्छ।
हजुर, हो
हरेक मानिसले आफ्नो क्षमता अनुसार व्यवहारिक रूपमा काम पनि गरिरहेको हुन्छ।
हो।
त्यो कामहरूलाई चाहिँ कसरी लिने क्या, त्यो मान्छेको फरक क्षमता अनुसार कोही कुन क्षेत्रमा कोही कुन क्षेत्रमा लागेका छन्, यो जीविकोपार्जन गर्ने एउटा माध्यम मात्रै हो अथवा त्यो जीवनको सार्थकता हो, यसलाई कसरी बुझिन्छ?
अब राजेश सर, हजुरले यो धेरै गहिरो प्रश्न एकै ठाउँमा राखेर, जसरी मैले सयपत्रीको फुल लगाइरहेको छु, यो हजुरको प्रश्नको पत्रहरू यसमा आएको छ, त्यसमध्ये अलिकति केही उत्तरहरू म दिने प्रयास गर्छु मेरो आफ्नो अनुभवको आधारमा।
हुन्छ,
व्यक्तिहरू आउँछन् र जान्छन्। यदि 70 वर्ष व्यक्ति बाँच्यो भने उसको दिनको हिसाबले 25,550 दिन हुन्छ। त्यो त जसले पनि मोबाइलमा क्यालकुलेटर थिचेर गर्न सकिहाल्नुहुन्छ।
हजुर,
त्यसलाई इन्टु 24 गऱ्यो भने त्यो घन्टामा आउँछ र घन्टा गर्दाखेरि झन्डै 6,13,200 घन्टा हुन्छ होला। मिस्टेक पनि भयो होला, केही घन्टा तलमाथि पनि हुनसक्छ होला। एभरेजमा भनौँ न अहिलेको लागि 6 लाख घन्टाको समय लिएर राजीव भट्टराई यो दुनियाँमा आउनुभएको थियो। अहिले हजुरको कति उमेर भयो अहिले नै नसोधिहालौँ होइन, उमेर सोधेर खास केही, किन भन्दाखेरि उमेर एउटा शरीरको उमेर, उहाँले के सोच्नुहुन्छ, के गर्नुहुन्छ, के गरिसक्नु भएको छ, के गर्ने विचार छ, यो महत्त्वपूर्ण हुन्छ। उमेरै सोधेर त्यसको खासै महत्त्व हुँदैन। त्यसैले यो संसारमा हरेक मानिसहरू अथवा हरेक मानिस भन्ने बित्तिकै कति छ त यो संसारको अहिलेको जनसङ्ख्याभन्दा 8 अरब प्लस छ, 8.17 जति होला अहिले। मर्ने मानिसहरू पनि अहिले एक दिनमा 24 घन्टामा 1,52,000 जति एभरेजमा, यो हामी यो पनि हेर्न सक्छौँ डेटामा, जन्मिने 3 लाखभन्दा बढी व्यक्तिहरू छन्। भनेको संसारमा 2 लाखभन्दा बढी व्यक्तिहरू त 24 घन्टामा थपिरहेका छन्।
थपिरहेका छन्।
ती हरेक व्यक्तिको अब रमाइलो आध्यात्मिक कुरा अलिकति भित्र छिर्ने हो भने ती हरेक व्यक्तिको लागि खटाउनेवालाले जसरी कुनै प्रोजेक्ट प्रोग्राम गर्नुपर्ने छ भने उसको लागि यतिजना व्यक्ति, यतिजना कामदार, यसमा यो यो भूमिका खटाएर पठाएको हुन्छ। यो धरतीमा पनि
त्यो तपाईँले भन्दै गर्दा त्यो अलरेडी त्यो खटाइएकै हुन्छ,
अब यो धेरै चर्चाको विषय हो। खटाएको हुन्छ भने मलाई के खटाएको हो त, मेरो के काम हो त। अब हजुरले अघि सोध्नुभयो नि, कोही व्यक्ति सफल हुन्छन्, कोही ठिकै हुन्छन्, कोही असफल हुन्छन्। अब यसको कारण यही हो कि जुन काम खटाएर पठाएको हो उसलाई, त्यो काम नगरेर त्यसले अर्कोतिर गर्यो भने अब त्यो खटाइ नभएर उसको जुन फटाइ गर्छ उसले, खटाइमा ऊ आउँदैन, अनि त्यसपछि उसको गडबड हुन थाल्छ।
त्यो असफल भयो
त्यसैले संसारमा कैयौँ व्यक्तिहरू देख्नुहुन्छ, कैयौँ विधामा फेल हुन्छन्, उनीहरू राम्रो गर्न सक्दैनन्, तर यो विधामा चाहिँ अचम्मकै धेरै राम्रो गर्छन्।
भने
जस्तो नेपाली विधामा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्ममा पनि हुन्छ, खेलमा पनि यो लागु हुन्छ। यसरी यो मानिसहरू सफल ठिकै या असफल हुने गर्छन्। अब खटाएको हुन्छ कि हुँदैन, खटाउनेवाला कोही छ कि छैन भन्ने विषय चाहिँ अब यही अहिलेकै प्रश्नमा तुरुन्तै अब प्रश्न नभए पनि मेरो विचारमा चाहिँ खटाउनेवाला हुनुहुन्छ र मेरो बारेमा यो यो काम हो भनेर लेखिएको विधान पनि छ।
त्यो विधानै हुन्छ।
विधान हुन्छ जसलाई हामी अलिअलि हिसाबले हामीले गाउँको, सहरको, काठमाडौँको भोइसको हिसाबले पनि हामी हेर्ने हो भने हजुर
भनेपछि हामीले यसरी बुझ्न सक्यौँ कि ती खटाइए अनुसार जसले त्यही क्षेत्रमा काम गर्यो, खटाइएकै काम गर्यो त्यो सफल भयो, खटाइएको भन्दा दायाँ गर्यो ऊ मध्यम अवस्थामा रह्यो, ऊ कमजोर अवस्थामा रह्यो, ऊ असफल अवस्थामा
हजुर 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 त्यो असफल भयो, त्यसको उल्टा बोझ चढ्यो। अब अझ हजुरले बुझ्ने गरेर म बुझाउने प्रयास गर्छु, सायद हाम्रा दर्शक श्रोताले पनि त्यो बुझ्नुहुन्छ होला। आमाको गर्भमा शरीर चाहिँ एभरेजमा 9 महिना जति बसेको हुन्छ, 9 महिनाको भन्छ, 9 महिना 7 दिन भन्ने कुराकानी छ है, तर कोही कोही 7 महिनामा पनि जन्मनु भएको हुन्छ।
रह्यो।
तर जीवन के 9 महिनासम्म गर्भमा हुन्छ त? होइन नि हजुर।
अध्यात्मले के भन्छ? अध्यात्मै भनेको के हो पहिला त?
हो
किनभने अब धेरै विषय मिसाउनु पर्दाखेरि थोरै विषयको मात्रै अब चर्चा, विभिन्न चर्चा गर्दै जानुपर्ने हुन्छ।
हो
अध्यात्मको सिधा सादा अर्थ नै के हो भन्दाखेरि अध्यात्म भन्ने बित्तिकै अध्ययन गर म को हुँ, कहाँबाट आएको छु, किन आएको छु, कति गर्यो भने पुरा हुन्छ, कहिले जाने हो, जाने बेलामा कसैले के लिएर जाने हो, मसँग।
हो हो। पहिला म को हुँ, कहाँ आएको छु त्यो कुरा बुझ, त्यस पछाडि मात्रै अन्य व्यावहारिक काम गर, अन्य क्रियाकलापमा संलग्न हो।
हजुर हजुर राजीव सर, हजुरको एकजना मात्रै पिताको बारेमा तपाईँलाई थाहा छ। आज अब यो प्रोग्रामभन्दा पछाडि हजुरलाई दुईजना पिताको बारेमा थाहा हुनेवाला छ।
कसरी?
एक्जाम्पल, उदाहरणको लागि हजुरको शरीरको पिता हुनुहुन्छ। अहिले मैले भन्ने बित्तिकै याद गर्नुभयो, पिताजीको नाक याद गर्नुभयो, उहाँको मुस्कान याद गर्नुभयो, होइन? याद गर्नुभयो नि।
एकदमै
शरीरको पिता एउटा हुनुहुन्छ, अर्को आत्माको पिता पनि हुन्छ नि हजुर।
हजुर।
आत्माको पिताको नाम हो परम आत्मा। एकचोटि उच्चारण गर्नुहोस् त हजुर, कस्तो सुनिन्छ भन्नुहोस् त।
परमात्मा।
हेर्नुहोस् त, तपाईँले उच्चारणै कम गर्नुभएको हुनाले यसलाई तपाईँको ठिकै ठिकै आइरहेछ। उच्चारण गर्दै गएपछि जब सुरुमा गाइन्छ, सुरुमा उच्चारण गरिन्छ, यो प्रपर आएको हुँदैन। अब गाउँदै गएपछि मानिसहरूले सुरुमा गाउँदाखेरि त ए के गाएको आउट भन्छ नि मान्छेले, तर गाउँदै गएपछि के भन्छ, वान्स मोर, कति राम्रो गाउनुभयो। मैले पनि एउटा ठाउँमा गाउन प्रयास गरेको थिएँ। अब म तपाईँलाई अलिकति सफलताको कुरातर्फ लिएर जाउँ यो कुरा सँगसँगै।
एकदमै हो, एकदम।
एक ठाउँमा मैले गाउने प्रयास गरेँ, राम्रै थियो।
तपाईँले गाउनु भएको छ, त्यो गीत पनि तपाईँले दर्शकलाई सुनाइदिनुपर्छ आज।
म दुइटै गीत गाएर हजुरलाई सुनाउँछु।
हुन्छ।
मैले जब गाउन लागेँ मलाई धेरै हौसला थियो, किनभने मान्छे राम्रो लाग्छ नि, ओहो गाएको सुनेर। अहिले त अब रेकर्डको सामग्रीहरू छ, भिजुअल गरेर मैले कस्तो राम्रो गाएछु भनेर। धेरै व्यक्तिले गाउँदाखेरि कति व्यक्तिहरूले चाहिँ अरूको खुसीको लागि गाउँछन्, अरूको लागि गाउँछन्, तर कति व्यक्तिहरूले के भन्छन् भने म मेरो लागि पनि गाउँछु, म पनि त भित्र सुनिरहेको हुन्छु।
हो,
जब मैले गाएको मलाई नै मन पर्दैन भने, जब मेरो जीवन मलाई नै मन पर्दैन भने अरूलाई त मन पर्ने कुरा छैन। गायनतिर जाउँ। म गाउन खोज्दै थिएँ, एकजनाले के भने तपाईँको जस्तो स्वरले गाउन सुहाउँदैन भन्ने। मैले यसो विचार गरेँ, कस्तो स्वरले गाउने हो त भनेर। उहाँले मलाई इम्पोसिबल भन्नु, you cannot do this. र मलाई राजीव सर सबभन्दा राम्रो यही कुरा लाग्छ, कोही व्यक्तिले मलाई रोक्न खोज्यो, टोक्न खोज्यो अथवा हे सक्दैनस्, तँसँग क्षमता छैन भन्यो भने मलाई त्यो मान्छेप्रति दया लाग्छ र आफूमाथि धेरै हौसला लाग्छ।
होइन, अरू अरू मानिसलाई त कसैले रोक्दैछ, त्यसरी भन्दैछ भने त आक्रोश पो व्यक्त हुन्छ, तर तपाईँलाई चाहिँ कसरी रमाइलो लाग्छ?
अब यो प्रसङ्ग नै यहाँनिर छ कि असफलता भनेको अगाडि बढेर गएपछि सफलता भेटिन्छ भन्नेलाई असफलता भनेर भनिन्छ नि। उसले ममा सम्भावना देख्यो र उसमा चाहिँ आफूमा चाहिँ कम सम्भावना देखेपछि उसले यस्तो दिएको हो नि। यो औँलाले पनि के भन्दैछ, सम्भावना त तिनवटा त तिमीसँग पनि छ भन्दैछ। त्यो मान्छेले मलाई झकझक्याएपछि उसले मलाई के भन्यो भने तिमी गायक मात्र बन्ने होइन, तिमी महान गायक बन्न खोजेको भन्ने उसले मलाई सङ्केत। राजीव सर मैले क्याच गरिहालेँ उसलाई, तिमीले गाउने होइन रमन, तिम्रो स्वर पनि ठिक छैन, तिमीले गाउने होइन अहिले भनेर उसले मलाई त्यो प्रोग्राममा गाउन दिएन।
यसको मतलब उसले त्यसो भन्दै गर्दा त्यसो भन्ने व्यक्तिहरूले यो मान्छे यो क्षेत्रमा लाग्यो भने अगाडि बढ्छ, म चाहिँ छायामा पर्छु, यो निकै हाइलाइट बन्छ भन्ने खालको त्यो सोचाइ उसले सोचेर भन्दैछ भनेर बुझ्नु पर्यो।
अब हजुर कन्फ्युज हुनुभयो या म कन्फ्युज भएँ स्टुडियोमा भने हाम्रा हेर्ने दर्शकहरू र श्रोताहरू कन्फ्युज हुनुहुन्छ।
एकदमै
त्यसैले कन्फ्युज नगरेर यसलाई क्लियर गर्नुपर्ने हुन्छ, किनभने कैयौँ अन्तर्वार्ताहरूमा कन्फ्युज हुन्छ अनि फ्युज नै उड्छ कि मान्छेको, अनि मान्छेले त्यसकै गफ गर्न थाल्छ।
हुन्छ। हो,
यो विषयमा हामी पक्का हुनुपर्छ। जसरी महात्मा गान्धीलाई अङ्ग्रेजीले यहाँ भारतीयहरू र कुकुरहरूलाई प्रवेश निषेध छ, तिमी किन कसरी माथि आयो भनेर उनीहरू बस्ने घरबाट उनीहरूलाई धक्का निकालेको मात्रै हो। गान्धीले मुस्कान दिँदै धुलो झार्दै भन्नुभयो, तपाईँले हाम्रै देशको, तपाईँ हाम्रै घरमा आएर मलाई आफ्नै घरबाट निकाल्दै हुनुहुन्छ, हेर्दै जानुहोस्, म यो मुस्कानले र आनन्दले म तपाईँलाई मेरो देशबाट निकालिनँ भने। अब जसले सम्भावना छैन भन्यो त्यो व्यक्तिलाई तपाईँले सम्भावना मात्र होइन, त्यसपछि गीत गाएर अहिले चलचल्तीमा आएपछि तपाईँ एकदम प्रचलित भएपछि त्यो व्यक्तिलाई कस्तो फिलिङ हुन्छ होला। त्यसैले तपाईँले अहिले देख्नुहुन्छ कति व्यक्तिहरू बनेका व्यक्तिहरूले कसरी बन्यो भन्दाखेरि मलाई मान्छेले बन्न सक्दैनस् भनेपछि चाहिँ मैले प्रयास गरेर बने भन्ने तपाईँले भेट्नुहुन्छ। म यही कुरा मात्रै अहिले भन्न खोजेँ। अब म तपाईँलाई गीत सुनाउँछु।
एकदमै
झलकमान गन्धर्व जसलाई सारङ्गीको पिता भनिन्थ्यो, उहाँको मृत्यु लगभग 60 सालमा, म ठ्याक्कै डेट त सम्झिन्न, जाडो महिनाको 60 सालको समयमा भयो।
हो,
उहाँले मलाई त्यही दिन जुन दिन उहाँको मृत्यु भयो त्यो दिन बिहान तपाईँ आउनुहोला भन्नुभएको थियो।
ए
म उहाँकोमा जाँदै नै थिएँ, तर उहाँ त्यो दिन त धरती छोड्दै हुनुहुँदो रहेछ।
हजुर। भनेपछि तपाईँले भेट गर्न पाउनु भएन।
मैले त कैयौँ पटक त भेटेँ, तर हाम्रो त्यो अन्तिम भेटमा
त्यो अन्तिम पटकको जुन चाहना थियो उहाँको,
उहाँले के भन्न खोज्दै हुनुहुन्थ्यो भन्दाखेरि, देशले मलाई कैयौँ लाख रुपियाँ दिन बाँकी छ, मेरा पुरस्कारहरू उदारा छन्, सम्पत्तिहरू उदारा छन्, मैले गीतहरू 200 जति गीतहरूको रचना गरेको छु, तर मेरो नाममा अहिले एक दर्जन गीतहरू मात्रै छन्, ती त अरू मान्छेहरूले गाइरहेका छन्, अहिले मेरा गीतहरू उनीहरूकै नाममा छन्। हजुर, म यो जिन्दगीमा धेरै चर्चित भएर तर दुखी भएर संसारबाट अस्ताउन लाग्यो। मैले तपाईँले केही गर्न सक्नुहुन्छ कि भन्ने सम्भावना, म अलिकति भावुक हुन खोजेँ फेरि, किन त्यो समयलाई अहिले मैले सम्झेँ फेरि।
हो, झलकमान गन्धर्व जस्तो एउटा व्यक्तित्वले पनि तपाईँमा त्यो सम्भावना देखेर भनिएको व्यक्ति हो तपाईँ। त्यो गीत एकपटक।
उहाँले भन्नुभयो कि संसारमा धेरै मान्छेहरू आउँछन् मसँग अन्तर्वार्ता गर्न, कुराकानी गर्न, तर मेरो कुरै बुझ्दैनन् उनीहरू। अन्तर्वार्ता भनेको भित्रबाट हुनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
हो
उहाँको पीडा के थियो भने रोग थियो, रोग निवारण गर्ने सम्पत्ति सरकारले दिन्छु भनेको थियो, मान्छेहरूले उधारो राखेका थिए र आफ्नो उपचार गर्न उहाँले सक्नुभएको थिएन। सो यो देशमा अहिलेको समयमा विशेष गरेर यो कलियुगको अन्तिम अथवा सङ्गम युग, फेरि यो आध्यात्मिक कुरा भयो, यो समयमा कस्तो भइरहेको छ भने गर्नुपर्ने व्यक्तिहरूलाई, जुन सेवा गर्नुपर्ने व्यक्तिहरूले सेवा नदिरहेको र संसारका गहनाहरू, नेपाली गहनाहरू, जसलाई सारङ्गीको पिता, फादर अफ सारङ्गी भनेर संसारले चिन्छ, जसको लय अन्तर्राष्ट्रिय जुन बिटल्सको गीतहरू छ, इमेजिनेसन भन्ने बिटल्सको लयलाई तपाईँले सुन्नुभयो भने उनीहरूको बिट चाहिँ अफ the बिटमा गाउँछन् उनीहरूले।
हो
अब फेरि अफ the beat भन्ने हाम्रा श्रोता र दर्शकहरूलाई के हो यो नयाँ विषय?
हो, यो विषय पनि प्रकाश बनाइदिनु
अफ the beat भनेको रेगुलर रूपमा, रेगुलर तरिकाले सारेगम पद निसाको सुरबाट होइन, सारेगम पद निसालाई बेसिक रूपमा सिकिसकेपछि यसको हाइएस्ट र लोएस्ट फ्रिक्वेन्सीलाई समातेर मेलोडियस गीत प्रस्तुत गर्नुलाई चाहिँ यसलाई अफ the beat सङ्गीत भनिन्छ, जुन चाहिँ विश्वमा चाहिँ अङ्ग्रेजी म्युजिकको हिसाबले हामीले बिटल्सका गीतहरू सुन्छौँ र नेपालमा चाहिँ झलकमान गन्धर्व
त्यो बेलामा।
त्यो बेलामा र अहिले पनि झलकमानका गीतहरू म तपाईँको एक दुई टुक्रा म गाउने प्रयास गर्छु।
हुन्छ हुन्छ,
अघि राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो भरे खसीले डाली नो गाई घाँस। यो आउँछ अलिकति फटाफटमा, त्यसपछि आउँछ फेरि ओ काली, अघि कहाँ चाँडो भइरहेको, अब फेरि के आयो, ओ काली ओराली धाई धाई के को माया लाउने हो करलाई लाई नरो मायालु।
हो,
यसरी
यति मिठो स्वरमा गाउँदै गर्दा स्टुडियोमा छौँ, बाध्यता छ, छमछमी नाच्नु चाहिँ गाउनुहुन्छ तपाईँले गीत।
आज हामी प्रसङ्ग तीजको समयमा पनि हामीहरू कुराकानीहरू गर्दैछौँ धेरै।
हो, म अन्य विषयमा यहाँसँग जोडिन चाहन्छु। तपाईँ यस्तो व्यक्ति बन्नुभयो, सारा मानिसहरूलाई म साँच्चीकै नेगेटिभिटीतिर पो लागेको रहेछु है भन्ने त्यो फिल कति मान्छेहरूलाई हुन्छ तपाईँको त्यो स्पिच सुनिसक्दै गर्दा। तर तपाईँ आफै चाहिँ कसरी मोटिभेसनल स्पिकर बन्न सफल बन्नुभयो? तपाईँको मोटिभेसन कोबाट पाउनुभयो? तपाईँ त्यस्तो प्रेरणा कोबाट पाउनुभयो?
हजुर
मैले यो एउटा आम मानिसको एउटा एकदम चासोको विषय यहाँलाई राखेँ।
हजुर, अब मैले चार पाँचवटा पोइन्टमा भन्नुपर्ने हुन्छ। अब हाम्रो विषयहरू धेरै उठ्न थाले, अहिले कैयौँ विषयहरू उठेका छन् र त्यसको फेरि समाधान पनि भएको छैन।
एकदमै एकदमै विषय उठ्छन्। हो हो
यो विषयमा चाहिँ म लगभग 13 या 14 वर्षको उमेरको थिएँ। म पशुपति आर्यघाट गएँ। धनी परिवारको एकजना 13-14 वर्षको बाबुको मृत्यु भएर घाटमा बुवा र धेरैजसो दाजुभाइहरू भनौँ न उहाँहरू आउनुभएको थियो, आमा दिदीबहिनीहरू मैले त्यहाँ देखिनँ। म पनि उत्तरै उमेरको पशुपति घुम्न गएको, आर्यघाटमा त्यहाँ हेरिरहेको र त्यो भाइको मृत्यु भइरहेको। 12 बजेको घाम, आँखा खुल्ला, घाममा घाम, आँखामा घाम टल्किरहेको।
हो
मैले हेर्दाखेरि ऊ जीवित जस्तै छ, तर बुवा रोइराख्नु भएको छ। बुवाले भन्दै हुनुहुन्छ छाती पिटेर, छोरा तिमी साहस मात्र फेर, सब यो सम्पत्ति कसले खान्छ, तिमी हामी छोडेर गयौ। अब मैले त्यो बेला जन्म जीवन मृत्यु बुझेको छुइनँ हजुर।
हो हो
र त्यो मेरो लागि एउटा गजबको साक्षात्कार थियो। जसरी बुद्धलाई साक्षात्कार भएपछि बुद्धत्व प्राप्त गर्नुको लागि उहाँले साधनामा लाग्नुभयो, त्यो मेरो बिगिनिङ टाइम थियो। टिन एजमा बिगिनिङ मेरो साक्षात्कार थियो। त्यो दिनदेखि मैले के देखेँ राजीव सर भने, धन भएका मान्छे मातिरहेका छन्, गरिब मान्छेहरू आत्तिरहेका छन्, दुःखमा छन् मानिसहरू, तनावमा छन्, डरमा छन् हजुर, राति डराएर सुतेका छन्।
हो
बिहान उठेर डर पैदा गरेका छन्,
राति सुतेपछि बिहान उठ्ने बेलासम्म म सकुशल उठ्न सक्छु कि सक्दिनँ भन्ने धेरै मानिसलाई छ।
डर छन्। अब त्यसो भएपछि के हुन्छ फेरि, अब स्वास्थ्य विज्ञानतर्फ जाउँ, हेल्थ साइन्सतिर। राति ठुस्कान दिएर सुतिसकेपछि बिहानसम्म म मुस्कानले घर छोडिसकेको हुन्छ। जब सबै कुरा छ र जिन्दगीमा मुस्कान छैन भने डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन अथवा म्यालोटोनिन जुन सुत्नको लागि चाहिने हार्मोन, जुन फ्याक्ट्री नै राति हजुरले बन्द गरिदिनु भयो, ताला लगाउनु भयो, ठुस्कान हुने बित्तिकै फ्याक्ट्री बन्द, मुस्कान हुने बित्तिकै फ्याक्ट्री खुल्ला
अब फ्याक्ट्री खुल्ला गर्ने कि बन्द गराउने त्यो बुझ्नु पर्यो।
हो। त्यसैले अब एकछिनपछि हजुरको प्रश्न आउँछ होला, उत्तर पहिले नै दिन्छु। उठ्ने बित्तिकै डरको साथ हो, आज मेरो कुन दिन हो, जे दिन छ, जुन दिन हजुरले इन्टरभ्यू हेरिराख्नु भएको छ अथवा आजको जुन दिन छ, भोलि बिहान उठ्ने बित्तिकै हजुरले भन्नुहोस् आजको दिन मैले बाँचेका दिनहरूमध्ये सबभन्दा राम्रो हुन्छ र मेरो बाँकी जिन्दगी, बाँकी जति घन्टा मिनट सेकेन्ड छ त्योमा त झन् गजबै हुन्छ। जस्तो हजुरको नाम छ राज, त अजीब छ नि त, यो अजीब छैन त, त्यसैले राजीव नाम छ नि।
हो,
त्यस्तै मेरो बाँकी जिन्दगी गजबको हुन्छ। मलाई थाहा छैन हजुर एकछिनपछि के हुन्छ, तर म यो भन्दै
तर त्यो आशा, त्यो विश्वास चाहिँ आफूमा राख्नै पर्यो।
हजुरले जुन प्रश्न गर्नुहुन्छ त्यसमा दुईटा शब्दहरू छन्। एउटा हजुरले निराशा भन्नुहुन्छ, अर्को के भन्नुहुन्छ हजुर?
निराशा र आशाको
यसमै निराशामा आशा पनि छँदैछ नि, छैन हजुर? निला हल्का एकैछिन निहुराइदिनुहोस् न हजुर, के बाँकी भयो आशा। त्यसैले अङ्ग्रेजीको क्यान नटमा हामीले धेरै मेहनत गर्नु पर्दैन, धेरै गर्नुको लागि त्यो टीमा मात्र अलिकति हल्का टी गफमा मात्रै भनेको, तर हामीले त्यसलाई फेरि पर्सनालिटी प्योरिटी हुने बित्तिकै पर्सनालिटी, अनि त्यसपछि त रोयालिटी आइहाल्छ होइन हजुर? त्यसले गर्दा
जे होस्, तपाईँ आफैमा हेर्ने हो भने पशुपतिको आर्यघाटले तपाईँलाई आज मोटिभेसनल स्पिकर बनायो, आज सारा विश्वले तपाईँको आवाज सुन्ने बनायो।
म हेर्न थालेँ हजुर, यो संसार के हो, प्रश्न छ नि त, जीवन के हो, जगत के हो, यो प्रश्नलाई मैले हेर्न थालेँ। अब स्कुलमा जान्छु, कहीँ कहीँ टिचरलाई,
साँच्चीकै त्यो भित्रबाट आयो, इच्छा शक्ति आयो, तपाईँ यति क्युरियस बन्नुभयो।
मलाई त 7 दिनसम्म मैले खाना खान सकिनँ, म सुत्न सकिनँ, खाना अगाडि मेरो आइरहेको हुन्छ, म यो प्रश्न सोध्दैछु त्यो भाइ कहाँ गयो? एकछिनपछि त्यो भाइलाई फेरि पारिपट्टि लिएर गइयो, म उसको लास अगाडि अगाडि, म पछाडि पछाडि गइरहेको छु, खाल्डो ठुलो खनिएको छ राजीव सर, म छेउमा बसिरहेको छु, मेरो आँखाबाट आँसु आउने कि नआउने कन्फ्युज भइरहेछ, म रुने कि के गर्ने, कहिले मैले आकाशतिर हेर्छु, वरिपरि हेर्छु, मान्छेहरू आफ्नै व्यवहारमा छन्, पशुपतिनाथको घन्टी बजिरहेको छ, त्यहाँ भक्तहरूको आउने जाने क्रम छ, अरू पनि लासहरू आउँदै, मेरो ध्यान बिल्कुल यो भाइमा छ। त्यसैले कहिलेकाहीँ कसैले प्रश्न सोध्नुहुन्छ र कतिले जान्न पनि चाहनुहुन्छ, तपाईँको उत्प्रेरणाको स्रोत के हो? मरिसकेको एकजना भाइ, युवा ब्रदरले मेरो लाइफको एउटा इन्सपिरेसन हो। उसले मलाई के भने जस्तो लाग्यो भने, राजीव सर तिमी कति दिन रहन्छौ रमन यो धरतीमा र तिमीले के के गर्छौ, आखिर तिम्रो पनि त्यो दिन आउँछ जसरी तिमी घाटबाट फेरि म जस्तै अस्ताउनु पर्ने हुन्छ, तर तिमीले आफ्नो जीवनको बारेमा ख्याल गर्नु। मेरो त सक्यो time, my time is over,
त्यो डेथ बडीले तपाईँलाई भनेको अनुभूति के रह्यो भने, हेर म त आइसकेँ,
my game is over.
एकदम my game is over, अब तिमी पनि अन्तिम तिम्रो सत्य यही हो, तिमी पनि यहाँ आउँछौ, तर जुन दिनसम्म आउँदैनौ यहाँ त्यो दिनसम्म चाहिँ राम्रो काम गर, त्यो दिनसम्म के के गर्छौ तिम्रो एक्टिभिटिज।
अब मलाई के इच्छा भयो भने त्यसपछि मान्छे 9 महिना भने पनि उसलाई लगभग 5 महिना जति एभरेज चाहिँ उसको आत्मा, जुन अघि आत्मा, आत्माको पिता परमात्मा भन्यो, त्यसरी हाम्रो वरिपरि लाइटहरू बलिरहेको छ। अनि हाम्रा क्यामेरामा अरू ठाउँमा जस्तो हामीले यो भोइसको सानो यसमा पनि इक्विपमेन्टमा पनि भित्रपट्टि ब्याट्री छ, त्यसलाई चार्ज गर्नुपर्छ। त्यस्तै आत्मा भनेको शरीरलाई चलाउने ब्याट्री अथवा सिम हो। त्यसैले आत्माको पितालाई परमात्मा भनिन्छ, गड भनिन्छ। त्यो लाइट जस्तै हुन्छ, लाइट देखिँदैन। हजुरले कुनै पनि उपकरणमा लाइट देख्नुहुन्न।
त्यसो भए आत्मालाई रिचार्ज गरिराख्नु पर्यो, रिफ्रेस गरिराख्नु पर्यो।
आत्मालाई रिचार्ज हो, यही विधिलाई भनिन्छ मेडिटेसन। मेडिटेसन भनेको आफैसँग डेटिङ गर्ने, आफैसँग सिटिङ गर्ने, आफ्नो प्रशंसा गर्ने र वरिपरिका व्यक्तिहरूको प्रशंसा गर्ने र 150 दिन भगवान्ले, गडले, खुदाले, परमात्मा, परमेश्वरले तपाईँ जे नाम लिनुहोस् त्यो लाइटले तपाईँ लाइटलाई भेटेर के भन्छ भन्दा, ए राजीव तिमी भोजपुरमा जन्मिनेछौ, तिम्रो एकदम पछि आएपछि तिमीले निलो कोट लगाएर अन्तर्वार्ता लिनेछौ, तिम्रो भट्टराई थरमा तिम्रो भट्ट्याएर सेवा गर्ने, रे रे गर्ने, अरूलाई सेवा गर्ने तिम्रो काम हुन्छ। या कलेजमा स्कुलमा पढाऊ या मिडियामा काम गर, तिमी एकदम संसारको महान आत्मा हो, तर तिम्रो टाइम लिमिटेसन्स छ। त्यसको लागि भगवान्ले भन्नुहुन्छ तिमीले दुईटा काम गर्नै पर्ने हुन्छ, दुईटा काम चाहिँ कहिले पनि नगर। यो विधान भयो। अनि सोध्छ राजीव आत्माले भगवान्लाई के के चाहिँ गर्ने नहुने भनेर। हो, कहिले पनि ठुसकान दिएर अरूलाई कम्प्लेन नगर्नु, गाली नगर्नु, अरूले गरेको काममा तिमीले औँला नउठाउनु, किनभने ऊ पनि उसलाई पनि खटाउनेवाला म हुँ, तिमी ठेकेदार होइनौ। तिमी आफ्नो जीवनको जिम्मेवारी महसुस गरेर तिमीले आफूलाई खुसीमा राखेर अरूलाई खुसी बाँड्नु। अब हेर्नुहोस् त, मेन विधान समातेँ नि मैले।
तपाईँले यो भन्दै गर्दा नेपालीहरूको बानी प्राय, तपाईँ त संसारको अनुभव छ तपाईँसँग, तर नेपालीहरूको बानी हेर्ने हो भने सुरुमा आलोचनाबाट व्याख्या गर्ने चलन छ, सुरुमा नेगेटिभ हेरिन्छ।
हजुर, राइट, हजुर
कुनै पनि वस्तुलाई हेर्ने हो भने, कुनै पनि विषयलाई हेर्ने हो भने नेपालीको बानी नै अहिले पछिल्लो समयमा सुरुमा त्यसको नेगेटिभ के छ त्यो पोइन्ट खोजिन्छ, अनि मात्रै पोजिटिभ हेर्ने बानी छ।
हजुर, साइकोलोजीमा
तपाईँले दिएको त्यो जुन दुईटा लाइटको कनेक्सनको विषय र यहाँनिर चाहिँ त्यसको तालमेल नमिलेको
हजुर ब्याट्री कम भयो। हजुर, जब पावर कम आउँछ, हाम्रो जुन बिजुलीको मेन लाइनमा पावर कम आउँछ, या हजुरको मोबाइलको ब्याट्री कम हुन्छ, या ल्यापटपको ब्याट्री कम हुन्छ।
हो।
एउटा मानिसले 7 करोडमा राम्रो घर बनाउनु भयो, त्यो घरमा बस्नै सक्नु भएन उहाँ, र त्यसलाई छोड्नुपर्ने बाध्यता भयो, र त्यो घर 1 करोडमा पनि बिक्री भएन। कारण सोधियो उसलाई, यो घरमा पावरै पुरा आउँदैन, म केही गर्नै सक्दिनँ, न म मोबाइल चार्ज गर्न सक्छु, न बत्ती बाल्न सक्छु, न म मेरो वासिङ मेसिन चलाउन सक्छु। गेम यो हो। अब यस्तो भएपछि व्यक्तिले कमजोर सोच्छ, नकारात्मक सोच्छ, व्यर्थ सोच्छ, अरू व्यक्तिहरूलाई उसले आरोप प्रत्यारोप लगाउँछ। राजीव सर, भएको चाहिँ यो कुरा हो। म आज हजुरको मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भने मान्छे संसारमा धेरै पोजिटिभ छन्। हामीले मिडियामा बसेर त्यस्तो भन्नुपर्छ कि मान्छेले तपाईँ नेगेटिभ हुनुहुन्छ, नेपाल नेगेटिभ छ। I don't believe. Nepal भनेको संसारको सबैभन्दा बढी बिजुली होल्ड गर्ने पावरफुल व्यक्तिहरूको संसार हो। एकातिर प्राचीन भारत छ, अर्कोतिर चीन नै छ। हेर्नुहोस् त, चीन चीन त छ नि, एउटा प्राय गरेर चीन भनेको छ, प्राचीन छ यो, अर्कोतिर चाहिँ चिन्नै पर्ने एउटा चीन छ। हामीले धेरै कारोबार, खाद्यान्नको कारोबार, हाम्रो बोली भाषाहरू अलिकति हामी इन्डियातिर ढल्केको आरोप प्रत्यारोप पनि आउँछ नेताहरूलाई, कोही कोही चाइनातिर ढल्के, हामी कतै ढल्केका छैनौँ।
हो।
नेपाली र नेपाल आफ्नै ठाउँमा छौँ। म हजुरको मिडिया मार्फत र हजुर मार्फत आजको दिनमा यो भन्न चाहन्छु, संसारमा धेरै सकारात्मक व्यक्तिहरू छन्, हामीले नकारात्मक छन् भनेर भन्नु हुँदैन कि खुसुक भन्दैछु, बिस्तारो भन्दैछु, कसैलाई पनि यो मन पर्दैन। हजुरलाई पनि राजीव तपाईँ नकारात्मक हुनुहुन्छ भने नि हजुरलाई सुत्ने बेलामा के हुन्छ, फलाना नाक लामो भएको रमन सरले मलाई यस्तो भन्ने यार, झन् अन्तर्वार्ता नै भनेर। म हजुरलाई र सबैलाई हात जोडेर भन्न चाहन्छु, यो एउटा पोजिटिभ पर्सनालिटी। तर गेम के हो भने जो पोजिटिभ पर्सनालिटी छन् उनीहरूले अहिले कुराकानी कम गरिरहेका छन्, यो मात्र गेम हो। जो अलिकति पोजिटिभिटी कम भएका छन् तिनीहरूले हल्ला बढी गरिरहेका
मैले जोडेको विषय कहाँनिर भन्दा पछिल्लो समय नेपाल र यो यहाँभित्रका आम मानिसहरूलाई रिसर्च गर्ने हो भने धेरै मानिसहरू असन्तोषको अवस्थामा, निराशाको अवस्थामा भेटिएको छ।
छन्।
यो कारण कसरी सिर्जना भयो होला र यसको निराकरण कसरी गर्न सकेला ताकि ती आम मानिसहरू अहिले हजुर जसरी हाँसेर बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यसै गरी हँसाउन सकिएला?
राजीव सर, अब तपाईँ धेरै कोमल भइसक्नुभयो अहिलेको अन्तर्वार्ताबाट, जुन तपाईँको भोइसको टोन थियो सुरुको त्यो अलिकति परिवर्तन भएको छ। That's good, very very nice, किनभने यो बिजुलीले तपाईँलाई टच गर्न थालिसकेको छ। त्यसैले यो मेन गेम हुनुको पछाडि अलिकति हामीले यो नर्मल कुराबाट अलिकति बाहिर निस्केर हेर्नुपर्ने हुन्छ। कति व्यक्तिहरूले बाहिर गएपछि देशको बारेमा चिन्ता गर्ने कारण थियो, यहाँ हुँदाखेरि उनीहरूले चिन्ता लागेन, तर बाहिर गएपछि उनीहरूले थाहा पाए नि त त्यहाँ यस्तो भएको छ, यहाँ यस्तो छ भनेर। अलिकति यो विषयलाई पर गएर हेर्ने हो भने हजुरले सुन्नुभएको थियो कलियुगको अन्तिममा यस्तै हुन्छ भनेर, सुन्नु त भएको थियो होला। त्यसैले यो कलियुगको अन्तिम समय भयो भन्ने हामीले बुझ्नुपर्छ। के सधैँ कलियुगको यस्तै समय रहन्छ त? होइन नि हजुर। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, अनि पछि के आउँछ फेरि भन्नु? सत्ययुग आउँछ। के आउँछ?
सत्ययुग। ए अब यो कलियुगको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरिको यो अवस्था हो। अब यसपछि फेरि सत्ययुग आउँछ।
कुनै पनि सिनेमामा त्यो सिनेमा सकिनु अगाडि भिलेनको रोल हाबी हुन्छ। तपाईँले कुनै पनि सिनेमा हेर्नुहोस्, भिलेनले भयङ्कर थर्काउँछ, लाग्छ कि हिरोलाई यसले खतमै गर्छ कि भन्ने,
तर अन्तिममा आएर हिरो आउँछ।
हिरोको जित हुन्छ। त्यसैले अहिलेको समयमा तपाईँले दुईवटा शब्द भन्नुभयो, त्यसको पनि म एन्सर दिन्छु। एन्सर गुम नहोस् हजुरको अन्तर्वार्ता होइन, कमसेकम यो अन्तर्वार्ता 5 मिलियन जतिले हेरेर अलिअलि नेगेटिभ पोजिटिभको बिचमा भएकाहरू धेरै पोजिटिभ भएर हामीलाई पनि आशीर्वाद मिलोस् भन्ने कुरा हो।
एकदमै
त्यसैले हजुरले भन्नुभयो असन्तोष र निराशा भन्नुभयो।
एकदमै
सर यो भित्र दुइटै भित्र यसको एन्सर लुकेको छ। अङ्ग्रेजीमा भनिन्छ क्वेसन हेज अ एन्सर। त्यसैले असन्तोष हुँदाखेरि हामीले सन्तोष खोज्ने हो। अलाई हल्का छोडिदिउँ अहिलेलाई, राइट? अनि हामीले
शब्दमा छोड्न सकिएला, तर व्यवहारिक पाटोमा त फेरि अले छोड्दैन।
हो कसरी छोड्ने, अब गेम कहाँनिर आउँछ, कसरी आउँछ, त्यो अहिलेको कुरा छोडिएको छ।
हजुर हजुर
त्यसैले अर्को निराशामा हामी निराई छोडिदिने बित्तिकै आशा मात्रै बाँकी रहन्छ। त्यसलाई गर्ने कसरी हो, म तपाईँलाई फेरि आज भन्न चाहन्छु, पोजिटिभ थिङ्किङ भनेको it's less than 1%। अहिले त पोजिटिभ थिङ्किङ भएनै भन्ने छ नि हजुर, 1% सुको नै भएन भने त बिउ नै छैन भने त्यो काम भएन। तर पोजिटिभ थिङ्किङ भनेको it's less than 1%। योजना बनाउनु र कार्यान्वयन गर्नु भनेको चाहिँ 99%।
हो
अब अहिलेको प्रब्लम त हाम्रो पोजिटिभ थिङ्किङ भएन भन्नेमा आइपुग्यौँ नि, हामीहरू पोजिटिभ थिङ्किङ छैन भन्नेमा आइपुग्यौँ नि। अब मैले हजुरलाई भन्नुपर्ने छ पोजिटिभ थिङ्किङलाई कसरी विकास गरेर सफल बन्ने। गेम त यही हो नि।
एकदमै।
पोजिटिभ थिङ्किङ हुने बित्तिकै सन्तोष भयो, आशा भयो र त्यसपछि समृद्धि भयो, स्वास्थ्य गजबको भयो, अनि उसको बाहिर चर्चा भयो भने जति खर्च गर्नलाई पैसा भयो भने त मान्छेहरू त गीत गाउँदै हिँड्छ नि होइन।
भनेपछि हाम्रो चिन्तनले शरीरमा हर्मोन उत्पादन गराइरहेछ।
बानी, अब हेर्नुहोस् त, बिहान उठेर यही बानी, साथीहरूसँग यही बानी, पढाइमा यही बानी, टिचरहरूको यही बानी, नेताको यही बानी, व्यापारीको यही बानी, विदेशीको यही बानी, स्वदेशको यही बानी, पत्रिकामा यही बानी, रेडियोमा यही बानी, टिभीमा यही बानी, मोबाइलमा हरेक समय यो बानी भएपछि गरोस् पनि के। अब मैले हजुरलाई दुईवटा कथा सुनाउनु पर्यो।
हजुर
कहिलेकाहीँ यो अन्तर्वार्ताको बिचमा कथाहरू बडो रमाइलो खालको हुन्छ नि।
एकदमै एकदमै पक्कै।
मैले लामो समय सुनाउने कथा हो है, लामो समयदेखि सुनाइराखेको कथा हो।
हजुर एकदमै जाओस्।
जङ्गलमा बाघका दुईटा बच्चाहरू थिए, उनीहरू 8 महिनाका थिए। उनीहरू खेल्दै खेल्दै कथामा त जहाँ पनि जान्छन्, गाउँतिर आइपुगे। एउटा भोजपुरको गाउँमा, एउटा ओखलढुङ्गाको गाउँतिर आइपुगे। तिनीहरू एउटा चाहिँ भेडा बाख्रा पाल्ने ठाउँमा आइपुगेछ त्यो बाघको बच्चा, एउटा ओखलढुङ्गाको चाहिँ त्यो बाख्रा पाल्ने ठाउँमा आइपुगेछ।
हजुर, तर दुइटै आहारा त हो।
अहिले हामीले त्यसको नाम पनि दियो। त्यो मालिकहरू जो थिए, एउटाको नाम चाहिँ राजीव रहेछ, अर्कोको नाम चाहिँ रमण रहेछ। हेर्नुहोस् फेरि मिल्न पनि मिल्यो है।
हजुर हजुर,
अनि तिनीहरूले भेडा बाख्रा कुखुरासँगै बाघको बच्चालाई पनि पाले। 2 वर्ष पालिसकेपछि त्यो बाघको बच्चाले एक ठाउँमा जुन भेडा धेरै थिए त्यो ठाउँमा चाहिँ भ्या भ्या गर्न लाग्यो। अब त्यो जुन बाख्राको धेरै बाहुल्यता भएको ठाउँ थियो त्यहाँको त्यो बाघको बच्चाले चाहिँ के गर्यो होला, हुकुम्या हुकुम्या गर्यो होला।
बाख्रा जस्तै आवाज गर्न।
अब उत्तर हजुरले पाइहाल्नुभयो कि लामो समय भेडा बाख्रा कुखुराको बिचमा बसिसकेपछि बाघको बच्चाले पनि के महसुस गर्न थाल्यो, यो हुलमुलको बिचमा म पनि यही नै हुँ।
एकदमै।
ए हजुर, हामी के विचार गर्न थाल्यौँ, के हामी चान्चुन मान्छे हौँ? हामीले यो जीवन सजिलै पाएका छौँ। 18वटा हड्डी भाँचिने गरेर मेरो आमाले 9 महिनामा गर्भ राख्ने आफ्नो शरीर त्यत्तिकै दिनुभएको छ। यो धरतीले हामी तपाईँ जन्मिँदा 3 किलो 4 किलोको, सानो हुँदा 2 किलोको जन्मेका थियौँ होला। अहिले हाम्रो शरीरको एभरेज वेट 55 60 70 पनि होला, कोही अलि मोटो कोही पातलो पनि हुनुहोला।
हो,
के हजुर पञ्च प्रकृतिले हामीलाई यो शरीर यत्तिकै खाऊ पिउ अरूलाई गाली गर भनेर दिएको होला हजुर?
तपाईँले भन्दै गर्दा पछिल्लो समय नेपालमा त्यो बाघ र बाख्रा, बाघ र भेडाकै जस्तो सबै क्षेत्रबाट यो खालका मैले अघि उच्चारण गरेका शब्दहरू एकदमै त्यो अवस्था आएको कारणले पनि यो यस्तो सिर्जना भयो।
भ्या भ्या र म्या म्या। यो कथा आधा मात्रै भएको छ।
हजुर हजुर,
केही समय पालिसकेपछि अब राजीव र रमनलाई के लागेछ भने ओहो, यो बाघको बच्चा त जङ्गलबाट आएको छ, यो बेतिनीको जङ्गलबाट आएछ या हजुरको भुल्केको जङ्गलबाट आएछ भनेपछि त्यो किसानले, त्यो मालिकले के गर्यो, बिचरा यसको यो गलत ठाउँमा आइपुग्यो, गलत खानपान भयो, अनि यसले यस्तो मेन्टालिटी बनायो, यसलाई जङ्गलमै छोडिदिनुपर्छ, यसको यो घर गाउँमा दाम्लोमा बाँध्ने जात थियो नि यो यसको जात हो भनेपछि केही समय पछाडि हेर्दाखेरि त त्यहाँ जङ्गलबाट बाघको आवाज आउन थाल्यो कि भुल्केको जङ्गलबाट र बाँसपानीको जङ्गलबाट।
भनेपछि आफ्नो ओरिजिनालिटी जहाँ हो त्यहाँ पुगेपछि उसले आफ्नै आवाज निकाल्छ।
अब अर्को कथाभन्दा अगाडि अब हाम्रो आज मेन गेम के छ भने नेगेटिभिटी, निराशा र असन्तोषबाट कसरी पोजिटिभिटी र सकारात्मक र सफलतातिर जाने भन्ने हाम्रो यो प्रोग्रामको इसेन्स होला जस्तो मलाई लाग्छ।
एकदमै मुख्य उद्देश्य यही हो। एकदमै
त्यसैले अब भ्या भ्या र म्या म्या गरिरहेको आफूलाई त्यस्तै अवस्थामा राखिरहेको, त्यस्तै सङ्गत गरेको, त्यस्तै खानपान गरिरहेको, त्यस्तै विचारशैली भएको व्यक्तिलाई, त्यो भेडा बाख्राको बिचमा भएको बाघको बच्चालाई त उनीहरूको मालिकले कथामा त लिएर गए, तर यो मान्छेलाई कसले लिएर जान्छ? हाम्रो इन्टरभ्यूले पनि लान चाहिँ सक्छ। त्यसैले म हजुरहरू जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुरलाई निवेदन गर्छु, आजको दिनसम्म के हजुरले अरूको लागि कम्प्लेन गर्नुभयो, अरूलाई कमजोर देख्नुभयो भने बिचरा उनीहरूलाई त के फरक पऱ्यो मलाई थाहा छैन, तर हजुरको जीवनमा नेगेटिभिटी आयो। त्यसैले राजीव सर, यो बानीलाई परिवर्तन गर्नको लागि एकदमै इजी सूत्र हजुरले भन्नुभयो नि, यी देशमा चर्चित भएका व्यक्तिहरूलाई प्यारा ओलम्पिकसम्म जिताउने यहाँसम्म र राष्ट्रगान लेखिसकेको व्यक्तिहरूलाई एउटा पोजिटिभ लाइफस्टाइल बाँच्ने।
हजुर हुन्छ, म यो विषयमा तपाईँसँग जोडिनै चाहन्थेँ।
म हजुरलाई के भन्नु खोज्दैछु भने यी व्यक्ति 1500 कम्पनीका लाखौँ व्यक्ति र 15,000 जति प्रोग्राम, अब यो वर्ष 16,000 प्रोग्राम हुन्छ हाम्रो, विश्वको करिब 150 देशसँग त हाम्रो डाइरेक्ट एक्सेस छ।
हजुर
भिसा दिने ठाउँमा गएरै त्यहाँ दिने हो कार्यक्रम, नदिने ठाउँमा अनलाइन दिने हो। अहिले अनलाइनको पनि जमाना छ,
तपाईँ त्यो यति धेरै यति व्यक्तित्वहरू जसले यो देशको समृद्ध मुलुक निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने विविध क्षेत्रका व्यक्तिहरूलाई पनि यो खालको ट्रेनिङ भनौँ, यो खालको त्यो अवस्था पोजिटिभ भाइब्स सिर्जना गराउनु भएको छ संसारका लागि तपाईँले भनिहाल्नुभयो होइन, यो सम्भव कसरी हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ, कसरी सम्भव छ, यो कुरा बताइदिनुहोस् त।
राइट? हजुर। अब सम्भव र असम्भव दुईटा शब्दहरू छ। अङ्ग्रेजीमा यसलाई इम्पोसिबल भनेर भनिन्छ। I believe into impossible and I work to make it possible. अब अङ्ग्रेजी पनि मेरो धेरै साह्रै कमजोर भएको हुनाले हल्का अहिले मैले बोलेको हो। अङ्ग्रेजी पनि कमजोरलाई फेरि गजबको बनाउन सकिँदो रहेछ।
तपाईँ लाइफ कोच हो, तपाईँले विश्वमा यो खालको मोटिभेसनल स्पिच दिइरहेको व्यक्तिले यो कुरा भन्न अलि सुहाएन।
त्यसैले मैले यसरी भने, अब यसलाई हजुरले फेरि हाम्रो पोजिटिभ कुराको चर्चा भइरहेको छ।
एकदम
इम्पोसिबल भन्ने शब्दभित्र नै हुन्छ Rajiv sir, I am possible. इम्पोसिबललाई हजुरले टुक्रा गरेर हेर्नुहोस्, I am possible.
हुन्छ, मैले बुझेँ,
त्यसैले मैले के भने, I believe into impossible, तर त्यसलाई टुक्रा गरेर हेर्नु पनि त जान्नु पऱ्यो, राइट? अघिको मान्छेले के भने, रमन तिमीले गाउन सक्दैनौ, रमन तिमीले पुस्तक लेख्न सक्ने, तिमीले सायरी गर्न सक्ने अथवा तिमीले अरूलाई हँसाउन सक्ने तिम्रो कहाँबाट क्षमता छ? त्यसैले यो पाँचौँ पुस्तक हो चाइनिज र त्यसपछि हिन्दी भाषामा पुस्तकहरू प्रेसमा छन्, अङ्ग्रेजी भाषामा प्रेसमा छन्, निस्किरहेका छन्।
निकाल्दै हुनुहुन्छ
हजुर, अङ्ग्रेजीको भाषामा छ एआई who am I.
के छ?
अब मान्छे अहिले ज्ञान दिन छोडेर उसले अब कम्प्युटरलाई, मोबाइललाई हेर्न थाल्यो, उसले सोध्न थाल्यो, एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्सलाई सोध्न थाल्यो, गुगललाई सोध्न थाल्यो, ए म को हो? के यसले उत्तर दिन्छ? मैले बनाएको भाँडोले मलाई उत्तर दिन्छ हजुर म को हो भन्ने। हामी त उल्टो प्रक्रिया गर्छौँ।
तर आम मानिस त त्यसकै पछि लागिरहेका छन् नि।
त्यसैले समग्रमा राजीव सर, हामीले के भन्दै थियौँ भन्दाखेरि अब मैले यो जुनार मौसमलाई पनि हातमा लिनुपर्ने हुन्छ।
तपाईँले त्यो राख्दै गर्दा तपाईँलाई म अर्को प्रश्न सोध्छु।
स्योर,
रमन भट्टराई जो आध्यात्मिक रूपमा पनि भौतिक रूपमा पनि एउटा चाहिँ पोजिटिभ भाइब्सको सवालमा आज संसारले चिन्दै गरेको व्यक्ति, तपाईँको खानपिन, तपाईँको आहारको विषयमा पनि बताइदिनुहोस् ताकि धेरै मानिसहरूले अहिले पछिल्लो समय त एउटा भाष्य नै भनेको छ कि नेपालीहरू खान नपाएर भन्दा पनि खान नजानेर चाहिँ समस्यामा परिरहेछन् भन्ने आश।
हजुर, हो हो हो,
यो खानपिनको सवालमा पनि तपाईँले स्पष्ट बनाइदिनुहोस् न।
हस् हजुर। अब हजुरले सुन्नुभएको छ, मानिसले जस्तो खान्छ उसको मन उस्तै हुन्छ। सोच आउने भनेको मनबाट हो। मान्छेले तगडा खालको भोजन खान्छ र सकारात्मक चिन्तन। अब सकारात्मक चिन्तन भनेकै के हो भन्दाखेरि कुनै पनि समस्या देख्यो कि त्यहाँ अवसर देखिहाल्ने। अहिलेको मान्छेले भने तिमी गाउन सक्दैनौ, मैले अवसर देखिहालेँ। त्यो नेता राम्रा छैनन् भनेको मतलब त कति युवा मानिसहरूलाई हरेकलाई चान्स छ नि त। नेता राम्रा छैनन्, नेता राम्रा चाहिएको छ, होइन हजुर? तपाईँ राम्रो बन्नुहोस्, अवसर छँदैछ।
एकदमै नेता बन्ने सम्भावना त छ नि।
व्यापारी राम्रो छैन, अब व्यापारी गजबको भन्नुहोस् तपाईँलाई। अब मैले यो कुरा थाहा पाएँ, मोटिभेसनल स्पिकर विश्वमै राम्रा छैनन्। आहा, त्यो मरिसकेको भाइलाई हेरेर मैले निर्णय गरेँ पशुपतिको आर्यघाटमा, भगवान् म आफूले आफूलाई खुसीमा राखेर अब मानिसहरूलाई खुसी दिनेवाला र सत्य कुरा बताउनेवाला, शुद्ध खानेवाला र शुद्ध कर्म गर्नेवाला, आफ्नो जिन्दगीको हिसाब किताब राख्नेवाला, आफूलाई चिन्नेवाला, भ्या भ्या र म्या म्या छोडेर। भ्या भ्या र म्या म्याको अर्थ के हो? भ्याइ नभ्याइ छ, कहाँ बिजी भएको छ, बोलीमै के छ, भ्या भ्या छ, भ्याउँदै भ्याउँदैन। असल कर्म गर्न, आफूलाई चिन्न, पोजिटिभ हुनलाई भ्याएकै छैन। बिजी भइरहेछ, इजी भइरहेको छैन। व्यस्त मात्र होइन कि अस्त व्यस्त भइरहेछ। म्या म्या भनेको म र मेरो के हो भन्ने बारेमा उसलाई क्लियरै भएको छैन। त्यसैले हजुरले खानपानको बारेमा सोध्नुभयो।
एकदमै त्यो विषयपछि म अर्को विषयमा जोडिन्छु।
हामीले रिजनल, सिजनल, ओरिजिनल र फ्रेस खानेकुराहरू हामीले खानुपर्छ। त्यो भनेको के हो? गीतामा भनिएको छ, पत्रम पुष्पम थलम फलम तोयम जलम तपाईँको लागि मैले बनाएको छु। कसले भन्यो? निराकार ज्योतिबिन्दु परमात्माले भन्नुभयो, यो तपाईँको लागि प्रकृतिले दिएको खानेकुरा जब तपाईँले टिपेर खान सक्नुहुन्छ भने भिटामिन सी पनि प्रशस्त हुन्छ। तपाईँलाई रुगा खोकी र भाइरस ब्याक्टेरियालाई यसले किल गर्न सक्छ। कुनै पनि कुरा हुँदाखेरि हामीले maximum vitamin C, direct vitamin C intake maximum लियो भने राजीव सर हामी स्वस्थ हुन्छौँ। म पनि स्वस्थ हुनको लागि म धेरैजसो जुसलाई, फललाई प्राथमिकता दिन्छु। म केही दिन अगाडि म नेपालको भारतको बोर्डर साइडमा गएँ र त्योबाट पारी पनि, बोर्डर पारी पनि गएँ।
हजुर,
हिन्दी
खाना नियमित बिहान बेलुका नखाने?
नर्मल खाना नै खाने हो, दाल भात तरकारी अचार नै खाने हो, तर त्यसमा नुन ठिक्क राख्ने हो। अनि चिल्लो विशेष गरेर घरमै बनाएको तेल छ भने त्यसलाई केही राख्ने हो, घिउ छ भने राख्ने हो, नभएदेखि कहिलेकाहीँ तेल घिउ बिना पनि भोजनलाई बनाउन सकिन्छ। मैदाको कुराहरू, प्याक भएको कुरा, फ्याक्ट्रीको कुराहरू त्यसलाई कम प्राथमिकता दिने हो र मरेर कसैले मारेकोलाई चाहिँ खाने होइन। अब हामी त्यस्तो फ्युल नै त्यस्तो राख्छौँ भने सकारात्मक विचार कहाँबाट आउँछ? र अहिले दुनियाँमा यस्तो कुराहरू भइरहेछ, बासी खानेकुरा, प्याकेटको खानेकुराहरू, नुन बढी भएको, चटपटा भएको, पिरो भएको, अनुहारै बिग्रिने।
अब यो बढ्दो सहरीकरण र बढ्दो आधुनिकता सँगसँगै तपाईँले भने जस्तै बोटबाटै टिपेको कुरा, प्याकिङ नगरेका कुरा फेरि सम्भव पनि नहोला।
हजुरले चिन्ता लिएर अहिले यो कसरी सम्भव हुन्छ भन्नुभयो नि, गेम नै यहीँनिर छ कि।
हजुर,
हामी मोटिभेटरको काम भनेको यसरी सम्भव हुन्छ भन्ने सिम्पल सूत्र के। अब हामीले भन्दाखेरि कसरी सम्भव हुन्छ भनेर सोच्ने होइन, अब हामीले सोच्दाखेरि यसरी यसरी सम्भव हुन्छ। एक्जाम्पल, हजुरको बिहान उठेपछि हामीले, अब म बानी टोटालिटीमा सबै कुराहरू हजुरलाई
एकदमै यो विषय पनि महत्त्वपूर्ण विषय हो।
खानाको विषय सँगसँगै सकारात्मक विचारको र म जीवनशैली विज्ञ भनेर हजुरले भनिहाल्नुभयो, जीवनलाई सफल बनाउनको लागि, जीवनशैलीलाई परिवर्तन गर्नको लागि, सकारात्मक सोच ल्याउनको लागि, समृद्धता र सन्तोष र आशालाई जगाउनको लागि एउटै मात्र सूत्र छ, दिनमा 5 मिनटको सूत्र।
एकदमै भन्नु।
बिहान उठेपछि उठ्ने बित्तिकै हिजोको दिन गइसक्यो, जे दिन थियो हिजोको दिन, मानव बिहिबारको दिन थियो, आज नयाँ दिन हो, आजको दिन शुक्रबारको दिन हो, आजको दिन म के के खान्छु, के के लाउँछु।
हजुर,
तपाईँसँग अरू पनि ड्रेस थियो होला, तपाईँले बिहान निर्णय गर्नुभयो मैले यो चाहिँ ल्याउँछु। अब स्टुडियो भएको हुनाले सायद यहाँ राख्नु पनि भयो होला एक दुईवटा कोटहरू, होइन?
एकदम।
मैले पनि निर्णय गरेँ आज कुन ड्रेसमा जाउँ त, ससुराली बनाएको यो दौरामा लिएर जाउँ, आज लाउँ, कति राम्रो देखिन्छ, कति सुन्दर देखिन्छ।
आज तिजको दिन भनेर ससुरालीमै बनेको लगाएर आउनुभएको हो तपाईँ?
त्यो पनि एउटा श्रद्धा पनि हो, होइन? घरमा पनि हाम्रो तिज आज चलिरहेको छ, सेलिब्रेसन छ।
हजुर,
अस्ति बुवाको मुख हेर्ने दिन म बाहिर गएको थिएँ, अनि प्रगतिले हजुर आएपछि मुख हेरौँला भन्नुभएको थियो। अनि मेरो बुवालाई पनि भने, बुवा पोहोर साल त हामी सँगै भएका थियौँ, अस्ति मैले एक दुई दिन अगाडि नै मुख हेरेर आएँ बुवाको, एक दुई दिन म त बाहिर हुन्छु भनेर।
हजुर,
यसरी बिहान उठेपछि आजको दिनलाई मैले धेरै राम्रो बनाउनु छ। सकारात्मक चिन्तनको सुरुवात, बानीलाई परिवर्तन गर्नु छ नि।
एकदमै।
हिजोसम्म चिन्ता लिने के के होला, आज कुन चाहिँ नेताले के भन्ला, कति आन्दोलन होला, के होला, पानी पर्ला, बाढी पर्ला, भुइँचालो, यो सारा चिन्तालाई छोडेर आजको दिनलाई मैले सफल बनाउनु छ, होइन त? हजुर पनि आफ्नो जिन्दगीलाई सफल बनाउन चाहनुहुन्छ,
संसारमा को होला कि आफूलाई असफल बनाउने मानिस?
असफल तर प्रब्लम भस्मासुर भनेको सुर, असुर, बेसुर र लास्टमा कुन आउँछ? भस्मासुर भन्नुहोस् न।
भस्मासुर।
भस्मासुर भनेको सुर ताल यस्तो खालको छ कि आफूले आफूलाई भस्म गरिरहेको छ। त्यसैले भस्मासुरले उसलाई सफल बनाउन सक्दैन। अलिअलि भाग्य त पाएको हो, उसले वरदान त पाएको हो, तर आफ्नै टाउकोमा उसको भाग्य राखेर उसले खतम गर्यो। अहिले मानिसहरू जो बिग्रिरहेका छन् या नकारात्मक सोच राखेका छन्, गाली गरिरहेका छन्, उनीहरूको जिन्दगी त भस्मासुरको जिन्दगी छ नि। हजुरको छैन है, हजुरलाई भनेको होइन, त्यो उनीहरूलाई भनेको। त्यसैले जो व्यक्तिले नकारात्मक सोच्छ, बोल्छ र कर्म गर्छ, उसको जिन्दगी भस्मासुर भन्न पनि मिल्छ। अब फेरि सुरको तालको कुराकानी गरौँ। भस्मै सुर भएको छ भनेदेखि बिहान उठेर आजको दिनलाई र बाँकी जिन्दगीलाई म राम्रो गर्छु, आफ्नो बारेमा पनि राम्रो
सक्छ, सम्भव छ।
भइरहेछ। हेर्नुहोस् हजुर, गाउँबाट 12 वर्षको उमेरमा, 12 वर्षको उमेरसम्म बिजुली देखेको छैन, गाडी देखेको छैन, ट्रक देखेर भागेको मान्छे स्टुडियोमा आज खडा छ।
तपाईँ आफै, तपाईँ त्यो ओखलढुङ्गामा जन्मिएको व्यक्ति आज कसरी संसारको मोटिभेसनल स्पिच दिने यस्तो व्यक्ति बन्न, सफल व्यक्ति बन्न सक्नुभयो?
त्यो कथा पनि तपाईँले आज सुनाइदिनुपर्छ।
म अब यो मौसमलाई राख्नु अगाडि म आफ्नो जिन्दगीको म अब ज्यामिर बेचेको म याद गरिरहेको छु।
हजुर
म कक्षा 3 मा थिएँ, 2042 सालको कुरा हो। यो ज्यामिरेको म मामा घरमा पढ्दै थिएँ त्यतिखेर, 2 कक्षा 3 कक्षा 4 कक्षा म त्यहीँ पढेँ। त्यसपछि म फेरि आफू जन्मेको खन्याखर्क गाउँ आएँ, ज्यामिरेमा थिएँ। अनि गुरुले भन्नुभयो, आज पनि शुक्रबारकै दिन हामी यहाँ रेकर्ड गर्दैछौँ र शुक्रबारकै दिन थियो।
हजुर
गुरुले भन्नुभयो आइतबार आउँदाखेरि 8 रुपियाँ लिएर आउनु है, कक्षा 3 को चाहिँ परीक्षाको फी चाहिँ 8 रुपियाँ लाग्छ।
हजुर,
मैले आएर हजुरआमालाई सुनाएँ, म हजुरआमा मामासँग बस्थेँ, मामा त काठमाडौँ आइसक्नु भएको थियो। हजुरआमा आइतबार जाँदाखेरि 8 रुपियाँ ल्याउनु भन्नुभएको छ है गुरुले भन्नुभयो। हजुरआमाले सिधै सिधै के भन्नुभयो भने, बाबु 8 रुपियाँ कहाँबाट ल्याउने, 8 रुपियाँ छैन, भोलि शनिबारमा ओखलढुङ्गामा हाट लाग्छ, तिमी ज्यामिरे गाउँमा छौ, म जजमान कहाँ गएर ज्यामिर मागेर ल्याइदिन्छु, डोकोमा तिमी ज्यामिर लिएर माथि लोकेलमा बस, त्यहाँ मूल बाटोमा बस, आउने जाने मान्छेले तिम्रो ज्यामिर किनिदिइहाल्छन् नि बाबु। हेर्नुहोस्, अन्टरप्रिनरसिपको कुरा भयो यहाँनिर।
हो,
पहिला पहिला हजुर र हामी हुर्किँदाखेरि र हाम्रा अग्रजहरू हुर्किने बेलामा सबै बनाइ बनावट, प्याकेटमा खाना पनि थिएन, रेडिमेड कुराहरू थिएन।
थिएन थिएन।
अहिले संसार के हुन थाल्यो भनेदेखि मान्छेले कर्म गर्ने भन्दा पनि readymade, everything is just then and there, त्यहाँ नै छ, यहाँ भइरहेको छ, it's here. मान्छे अनि कसरी मान्छे एक्टिभ बन्छ
मान्छे लोकल जो अर्ग्यानिक चिज वस्तु मान्छेले अब उपभोग गर्नै छोडिसक्यो, पाउनै छोडिसक्यो।
त्यसरी यसको उत्तर पनि यसको अलिकति उत्तर पनि आउन लाग्यो। तर आजको दिनमा पनि कैयौँ यस्ता व्यक्तिहरू छन् जसले खन्याखर्कको कोदो काठमाडौँमा बेचिरहेका छन्, अकबरे खोर्सानी बेचिरहेका छन्। अहिले चाइनाको आँप आइरहेको छ, आँपको सिजन सक्यो, संसारभरिबाट आइरहेको छ, तर हाम्रो गाउँठाउँमा आँप अहिले बिग्रिएको छ। आँप कतिजनाले त्यहाँ फलै दिँदैन, फल दिए पनि हामी गाउँघरमा बस्नै छोडेका छौँ।
हो
एनिवे, त्यतातिर नगएर फेरि फर्केर आउँ, कसरी ज्यामिरेबाट खन्याखर्कबाट यहाँसम्म आएर होइन, अब त्यहाँ मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्ट नेदरल्यान्डसम्म पुग्यो या जर्मनसम्म भक्सवेगन गाडी कम्पनी जसले एक वर्षमा 1 करोड गाडी बनाउँछ त्यहाँसम्म पुग्यो भन्ने प्रसङ्ग।
हो, त्यो कम्पनीमा गएर पनि तपाईँले त्यहाँका स्टाफहरूसँग बसेर इन्टरेक्ट गर्नुभयो।
मान्छेले कोसँग सिक्न चाहन्छ भने, कसैले गान्धीलाई सोधेको थिए कि तपाईँको जिन्दगीको मूल शिक्षा के हो, कुन पुस्तक पढ्नुपर्छ भने गान्धीले भन्नु मेरो जीवन नै मेरो शिक्षा हो। हेर्नुहोस् राजीव सर, म तपाईँलाई नयाँ कुरा बताउँदैछु।
हजुर
मान्छेलाई त बताएर कसरी सकिने र, तर जिन्दगी परिवर्तन गर्न चाहने व्यक्तिले उसले अब्जर्भ गर्नुपर्छ। सानो बेलामा अवलोकन गर भन्ने हुन्थ्यो, अहिले मान्छेले अवलोकन गर्दैनन्। रेडिमेड एन्सरले हुनेवाला छैन, हामीले अभ्यास गर्नुपर्ने हुन्छ। खैर, म त्यो स्टोरीलाई सकिहाल्छु।
हुन्छ,
शनिबारको दिन हजुरआमाले मलाई डोकोमा आफै गएर ज्यामिर टिपेर ल्याइदिनु हो। बिहान खाजा खाएर हजुरआमाले मलाई डोको दिएर त्यो बरको रुखमुनि ज्यामिरेमा लोकेल भन्ने ठाउँमा बाटोमा, जुन मूल बाटोमा बजार जाने आउने मान्छेहरू हुन्छन्, त्यहाँबाट बजार झन्डै बिस्तारो हिँड्दा 1 घन्टा, फटाफट हिँड्दाखेरि आधा घन्टा 45 मिनटको बाटोमा छ, ओखलढुङ्गा बजारको नजिकै छ, हाट लाग्ने दिनको। अनि हजुरआमाले भन्नुभयो मान्छेहरूलाई तर मुस्कान दिएर चाहिँ हेर्नु है, जो जो मान्छेहरू आउँछन् बजारमा आउने जाने गइरहेका मान्छे, उनीहरूलाई मुस्कान चाहिँ दिनु, सायद तिम्रो मुस्कानले तान्छ होला तिमी व्यक्तिलाई।
हजुरआमाले भन्नुभयो।
हजुरआमाले भन्नुभयो, हजुरआमा जानुभयो, म लोकेलमा बसिरहेको छु, बिहानदेखि बसेको दिउँसो भइसक्यो, साँझ हुनलाई चाहिँ एकजना मान्छेले एउटा ज्यामिर पनि किनेको छैन।
हजुर,
र मैले आशा गर्न, ओ भगवान् यो ज्यामिर फिर्ता लिएर जाने के गर्ने, मलाई त 8 रुपियाँ चाहिएको छ। त्यतिखेर ज्यामिर 1 रुपियाँको हजुरको 4 दाना 5 दाना आउँथ्यो। हजुरआमाले भन्नुभएको थियो एक दुईवटा थपेरै दिनु है। हजुरआमा त्यस्तो दयालु हुनुहुन्थ्यो, मलाई शिक्षा सानैदेखि मिलेको थियो।
हजुर,
र मैले बस्दै गर्दाखेरि बेलुका 5 अलिअलि साँझ साँझ हुन लागेको बेलामा अनि ज्यामिर बिक्री हुन थाल्यो र मेरो 12 रुपियाँको ज्यामिर बिक्री भयो। अलिअलि ज्यामिर बाँकी थियो, मलाई त पैसा पुगिहाल्यो हजुर, मलाई 8 रुपियाँ मात्र चाहन्थ्यो, 4 रुपियाँ मैले हजुरआमालाई राख्न दिएँ र 8 रुपियाँ मैले भोलिपल्ट लिएर गएर स्कुलमा बुझाएँ र म त्यसरी आइपुगेँ। खैर, यो लामो स्टोरी छ तर सर्ट
हुन्छ। यो रह्यो। अर्को विषय तपाईँसँग धेरै मानिसले जान्नै पर्ने विषय, जस्तो मानिसहरू बाधा, काम गर्दै गर्दा उसलाई बाधा आइलाग्छ, बाधा विभिन्न कारणले सिर्जना भएका हुन सक्लान्।
राइट।
अब त्यो बाधालाई पनि अवसरको रूपमा लिन सक्ने कसरी बन्ने मानिस
गीतामा यो कुरा उल्लेख गरिएको छ या विभिन्न धर्मशास्त्रहरूमा मान्छेले मन्दिर, मस्जिद, चर्च, गुम्बामा गएर के गर्छ राजीव सर? भगवान् मलाई माफ गरिदेऊ भन्छ। के कुरालाई माफ गर्ने?
आफ्नो गल्तीलाई
होइन हजुर, मैले अरूलाई गाली गरेँ होला, सरापेँ होला, दुःख दिएँ होला, माफ। अनि फेरि मान्छे गएर घर गएर फेरि के गर्छ? कार्यक्रम सुरु गर्छ।
त्यही सुरु गर्छ।
त्यसैले बाधा, अडचन, व्यवधान भनेको कहाँबाट आउँछ भन्दाखेरि उसको गलत विचार, गलत गर्ने तरिका, बोली र व्यवहारबाट आउँछ। त्यसैले मैले अघि भन्दै थिएँ, यो कुरा सकिएको थिएन। बिहान उठेर यो कुरा भगवान्ले भन्नुहुन्छ, तिमी मलाई सुनाउने गर, तिमी के सोच्दैछौ, आफ्नो प्लानिङ गर र तिमी मलाई सुनाऊ र तिमी अब सकारात्मक सोच।
मान्छेहरूसँग राम्रोसँग बोल। वारेन बफेट भन्ने जो सेयरमा सबभन्दा राम्रो गरेको व्यक्ति छ, उसले डेल कार्नेगीको इन्स्टिट्युसन्सको 1 घन्टाको मात्रै क्लास लिएको। राजीव सर, तपाईँको त अर्को विषयहरू, तपाईँ त धेरै विषयहरूमा आफ्नो कार्यक्रमहरू चलाउनुहुन्छ। म तपाईँलाई नेपालमा पनि आजको दिनमा निवेदन गर्छु, बाँचुन्जेल सम्पन्न हुन चाहनुहुन्छ भने मान्छेसँग राम्रोसँग कुराकानी गर्ने बानीको विकास गर्नुहोस्। मेरो कान्छो भाइ होमराज पोखरामा बिजनेस गर्नुहुन्छ। मैले भाइलाई डे वानमा भने कि भाइ
तपाईँले विश्वका धेरै मानिसहरूलाई सफल बनाउने सूत्र दिँदै हिँड्नुहुन्छ, सफलताको निम्ति बाटो देखाउँदै हिँड्नुहुन्छ, मार्ग प्रशस्त गर्दै हिँड्नुहुन्छ।
राइट,
तपाईँकै फ्यामिली मेम्बरको बारेमा चाहिँ अवस्था के छ त्यो बारेमा पनि बताइदिनु।
मेरो आमा र बुवासँग अब मैले मोटिभेटर भइसकेपछि मेरो आमा बुवालाई मैले घुमाउने अनि त्यसपछि मोटिभेट गर्ने विचार गरेँ, किनभने मेरो स्रोत त उहाँ नै हो नि। मेरो आमा बुवा धेरै नै मोटिभेटेड हो, उहाँले मलाई नै मोटिभेट गर्नुभएको हो।
एकदम
तर मैले के विचार गर्ने, मेरो बुवा आमालाई पनि मैले केही न केही सेयर अगाडि दिनुपर्छ। त्यसपछि आएँ म त माइलो हो, त्यसपछि दाजु र भाइको कुरा आयो। अनि दाजुभाइलाई पनि मैले यही कुराहरू मोटिभेट गरेँ। दाजु बाहिर जानुभयो, अलिकति पैसा कमाएर ल्याउनु भयो। भाइलाई मैले भने, भाइ म त पहिला सेल्समा काम गरेको व्यक्ति हो, म प्रडक्टहरू सेल्स गर्थेँ। मैले के बुझेँ भने राजीव सर, जब हामी खुसी भएर आफ्नो प्रडक्टको बारेमा राम्रो कुरा बताएर ग्यारेन्टी वारेन्टी दिएर हामी सर्भिस दिन्छौँ नि, आफ्टर सेल्स दिन्छौँ,
इमान्दारीपूर्वक।
आनन्दले यति कमाइ हुन्थ्यो, यति कमाइ हुन्थ्यो, म दिनमा कैयौँ लाख पैसा त्यतिखेर कमाउन सक्ने भएँ।
हजुर,
मेरो तलब थियो जम्मा 3000 रुपियाँ, कमाइ हुन्छ महिनामा लाख रुपियाँ कमिसनबाट, त्यो बेचे बापतमा। यो कमिसन भनेको घुसखारीको कमिसन होइन, सामान धेरै बापतमा कम्पनीले यति धेरै बेच्यो तिमीले भनेर दिन्छ।
एकदमै
अब यो कुरामा पक्का भइसकेपछि मैले के बुझेँ भनेदेखि मेरो त्यतिखेर चाहिँ अगाडिपट्टि विषयहरू त्यति पढाइ त ठिक ठिकै, किन हामी काम गर्दै अब डेरामा बसेर यो गर्नुपर्ने भयो। तर मैले यो कुरा बुझिसकेपछि मैले भाइलाई भने, हे कान्छा होमराज, कान्छा प्यारले प्रेमले मैले भने कान्छा सबभन्दा पैसा भनेको चाहिँ बिक्री कलामा छ है। मान्छे पनि भेटिन्छ, मिठो खाना पनि पाइन्छ, घुम्न पनि पाइन्छ, सामान बेच्ने पैसा आनन्दले कमाइ हुन्छ।
कमाइ पनि हुन्छ।
जब साथी हुन्छ, पैसा हुन्छ, दुनियाँ कति राम्रो लाग्छ। अहिले त होमराजको धेरै राम्रो छ। होमराजले पनि सायद यो इन्टरभ्यू हेर्छ, नभए म उसलाई पोस्ट गरेर पठाइदिन्छु। हामी होमराजलाई पनि कुनै दिन भेटौँला, कुराकानी गरौँला। सो मेरो कान्छोको नाम चाहिँ होमराज। अब रमाइलो कुरा पनि गरौँ, होमराजको नामै होमराज भएको हुनाले उसले सुरुमा पैसा किन्ने बित्तिकै पोखरामा घर किनिहालेछ कि जग्गा भएको सानो घर थियो, नाम होमराज छ नि त, त्यसैले घर उसले किनिहाले। त्यसपछि सानो घर भइसकेपछि आमा बुवा पनि ओखलढुङ्गामा, अब सुरु सुरुमा त गाई भैँसी पनि पाल्नुभयो त्यहाँ पोखराको लेक साइडमा। त्यसपछि आमा बुवा पनि अब यतापट्टि सफलताले के गर्यो, होमराजलाई सफलताको बानी लाग्यो, अगाडि बढ्दै गयो। दाजु पनि भूमिनन्द त्यहाँ हुनुहुन्थ्यो, भूमिनन्द नाम भएको हुनाले भूमिले पनि चाउथेमा अलिकति भूमि दिनुभएछ, जमिन लिनुभएछ, उहाँको पनि कार्यक्रम अगाडि बढिहाल्यो। मैले हजुरलाई के भन्न खोज्दैछु, संसारलाई सहयोग गर्ने अगाडि हाम्रो 5वटा सिँढी तहहरू हुन्छन्, स्टेपहरू हुन्छन्। पहिलो स्टेपमा आफूलाई ठिकठाक राख्ने, दोस्रोमा आफ्नो वरिपरि र आफ्नो फ्यामिलीलाई ठिकठाक राख्ने। किनभने फ्यामिली, म फ्यामिलीप्रति जिम्मेवार छु, फ्यामिली म प्रति आशावादी छ। मैले फ्यामिलीलाई दिइनँ र दुनियाँलाई दिएँ भने अहिले तपाईँले देख्नुहुन्छ डिभोर्स बढिरहेको
अर्को आलोचित व्यक्ति पनि भन्छ, जस्तो रमन भट्टराई आफैमा यति सफल बन्दै गर्दा रमन भट्टराईको परिवार चाहिँ यदि सफल भएन भने तपाईँ आलोचित बन्नुहुन्छ, आलोचित तपाईँ स्वतः बन्नुहुन्छ कि उहाँहरूको अन्तर्वार्ता आइहाल्छ।
हो नि, हो त। उहाँहरूको अन्तर्वार्ता भोलि आइहाल्छ नि। हो हो, केटीएम भोइसमा यो रमन चाहिँ यस्तो बोलिरहेको छ, तर रमनको आमाको यो भोइस छ भनेर। त्यसैले आमा, मेरो आमा बुवा धेरै माया गर्नुहुन्छ मलाई। म अलिकति भावुक पनि हुन चाहन्न, तर म हजुरलाई यो निवेदन गर्दै थिएँ, आफ्नो जिन्दगीलाई गजबको बनाइसकेपछि हामीले सबभन्दा ध्यान दिनुपर्ने मेरो आफ्नो टिम फ्यामिलीलाई हो। उसलाई इन्करेज गर्ने सकेको कोही परिवर्तन नहुने पनि होलान्, तर मैले यो कुरा गरेँ। यति मात्र होइन, मेरो 4जना मामाहरू, 5जना सानीमा मेरो आमा सबभन्दा ठुलो, सबैजना जीवित नै हुनुहुन्छ। मैले सबैतिर पनि यो ज्ञानहरू दिएको छु, मैले सेवा गरेको छु।
तपाईँले यति धेरै व्यक्तिहरूलाई लाखौँमै पुगिसक्यो होला तपाईँको स्पिचको कारणले बानी व्यवहारमा परिवर्तन आएका, तर त्यस्ता पब्लिक फिगरहरू को को हुनुहुन्छ, स्वदेशी विदेशी, उहाँहरूको बानी कसरी चेन्ज भयो, कसरी उहाँहरू सकारात्मकतिर लाग्नुभयो, यो बारेमा पनि बताइदिनु।
आज अलिकति म भावुक पनि भएको छु। अब यो जुन प्रसङ्ग हजुरले उठाउनु भयो नि, धेरै जसो व्यक्तिले के चाहँदैन भन्दाखेरि मेरो गुरु चाहिँ यो हो अथवा गुरुले नै यो मेरो चेला हो भनेको चाहिँ यो प्रसङ्ग त्यति राम्रो हुँदैन। तैपनि एक दुईजना व्यक्तिहरूको म नाम लिन्छु।
हो,
पुष्कर शाह दाई जो मकैबारीको हुनुहुन्छ, दोलखाको हुनुहुन्छ, विजय कुमार जो अन्तर्वार्ता लिनुभयो दिशा निर्देशमा, उहाँले भन्नुभयो म फर्किन चाहन्छु तर फर्किने मसँग टिकट छैन, पैसा छैन।
हजुर,
म पुष्कर दाईलाई मैले फोन गरेँ, अनि त्यसपछि पुष्कर दाई म तपाईँलाई मद्दत गरेँ, मसँग पनि पैसा थिएन, तर हामी मिल्यौँ भने पैसा त भइहाल्छ भन्ने मेरो कन्फिडेन्ट थियो।
हो,
र हामीले रामेश दाईलाई बोलायौँ, गाउँ गाउँबाट उठ जस्तै गाउनुभएको छ।
हो,
रामेश दाईलाई बोलाएर हामीले नेपाल आर्ट काउन्सिलमा हामीले हप्ता दिनको कार्यक्रम गऱ्यौँ।
हजुर,
त्यहाँ मान्छेहरूले हामीलाई पैसा डालोमा हाल्थे, ओहो यस्तो भनेर, किनभने हामीले त्यसको बेसिक बनायौँ। अब म यो भन्न त म भन्न खोजिरहेको छैन, विश्व साइकल यात्री पुष्कर शाहलाई मैले पनि, तर म यो चाहिँ भन्न चाहन्छु, पुष्कर शाहको साइकलमा अलिकति हावा हाल्ने व्यक्ति तर पुष्कर दाईको जीवनमा अलिकति मोटिभेट गर्ने म पनि हो।
रमन भट्टराई हो।
म त्यसको सेयर लिन चाहन्छु, होइन, त्यसको संस्थामा बसेर थियो। त्यस्तै तेम्बाछेरी शेर्पा 5वटा औँला गुमाउनु भयो, 14 वर्षमै सगरमाथा ताक्नु भएको थियो। राजा वीरेन्द्रले बुद्धको मूर्ति दिएर पठाउनु भएको थियो। यतापट्टि तेम्बाछेरीको माथिपट्टि 22 मिटर मुनिबाट उहाँले त्यो आफ्नो लेस लगाउँदाखेरि हातको 5वटा औँला गुमाउनु पर्यो, यता राजाले आफ्नो जीवन गुमाउनु पर्यो। त्यो घटना त्यही बेलाको घटना हो। र तेम्बाले 16 वर्ष 7 दिनमा सगरमाथा चढ्नुभयो र यङ्गेस्ट हिरो बन्नुभयो। तेम्बाछेरीले आफ्नो कर्म त राम्रो गर्नुभयो, जसरी झलकमानले अघि राम्रो गर्नुभयो। त्यसपछि के भयो त, झलकमान दाईको मैले गीतहरू गाएँ, अनि त्यसपछि मिडियाहरूमा अलिकति प्रचार प्रसारहरू भयो। उही पोखरामा पनि हामीले कन्सर्ट गऱ्यौँ, झलकमानको झलक भनेर हामीले अलिकति त्यसमा सेवा अगाडि बढायौँ। तेम्बाछेरी पनि दोलखाकै हुनुहुन्छ र उहाँलाई पनि हामीले यसरी नेपाल र संसारभर चिनाउनुको लागि आज तेम्बाछेरी भाइको धेरै राम्रो उन्नति भएको म देख्छु। राष्ट्र जसले गान लेख्नुभयो प्रदीप कुमार राई या व्याकुल माइला, त्यो बेलामा मैले उहाँलाई राष्ट्रज्ञान छनौट हुने बेलामा हामीले भेट्यौँ।
हजुर,
त्यसपछि उहाँको पनि साधारण जीवनशैली, वकिलको पेसा, साइकलमा यात्रा गर्ने, उहाँ पनि माने भन्ज्याङको त्यहाँको त्यो हिलेपानीको उहाँको बसाइ त्यो ठाउँमा। त्यसपछि सिम्पल लाइफ, एकदम साधारण, उहाँ पनि यति गजबको व्यक्तित्वको धनी हुनुहुन्छ।
यस्ता महान व्यक्तित्वहरूलाई
हजुर, अब वर्तमानमा जो पलेसा गोवर्धन हुनुहुन्छ,
उहाँहरूको सफलतामा काहीँ न काहीँ कहीँ न कहीँ थोरै अंश रमन भट्टराईको पनि रहेको छ।
सिम्पल सूत्र यही नै हो कि काहीँ काहीँ अलिकति बिजुलीको कमी, कहाँ जोड्ने भन्ने थाहा नभएको बेला मैले हजुर यहाँनिर है, हजुर यहाँ जोड्ने, यो गर्ने मात्रै हो मेरो काम भनेको। Who knows the way shows the way and does the way. खास त नेताहरूको लागि यो कुरा हुन्छ, जसलाई थाहा छ, जसले आफू पनि गरेको छ। किनभने म पनि यस्तै साधारणबाट, कठोर गरिबीबाट बिहान खाइसकेपछि बेलुका कसले कति रातहरू त यस्ता होला जहाँ नखाइकन पनि
शुद्धि होला।
बिहान पनि खाना छैन, खल्तीमा पैसा छैन, लाउनको लागि कपडा छैन, चढ्नको लागि गाडी छैन।
तपाईँको व्यक्तिगत जीवनलाई हेर्दा मैले यो थ्योरिटिकली विषय भन्दा पनि रमन भट्टराईको व्यक्तिगत जीवनलाई हेर्ने हो भने सफलता भनेको के रहेछ, सन्तुष्टि भनेको चाहिँ के रहेछ?
असफलताले यस्तो साँचो दिन्छ हजुरलाई, असफल भएको बेला हिम्मत गुमाउनु हुँदैन। हौसला, खुसी र हिम्मत भइसकेपछि असफलताले सफलताको साँचो बनाउने रहेछ र त्यो साँचो मास्टर की हुने रहेछ, जिन्दगीका सबै ढोका खोल्ने रहेछ। क्या गजबको कुरा भएन हजुर?
एकदमै
त्यसैले गडले, खुदाले, परमात्माले, भगवानले मलाई यस्तो गाउँमा, यस्तो ठाउँमा र यस्तो सिचुएसनमा पुर्याइदिनु भयो जहाँ मेरो लागि अवसरको ढोका खुल्यो। त्यसैले जिन्दगीमा दुःख पाउनु भनेको कहिलेकाहीँ त्यो त एउटा अवसरको लागि एउटा साँचो पाउनु रहेछ।
त्यो दुःखमा आत्तिनु भएन।
जसले मलाई धरतीमा पठाए उसले दुःखै दुःख दिन्छ हजुर। त्यसैले म आज स्टुडियोमा भन्न चाहन्छु, हामी कोही पनि दुःख पाउन र दुःखी हुनको लागि त थिएनौँ, तर आफ्नै कर्म, बोली र विचारले गर्दा, हाम्रो बानीले गर्दा हामी दुःखी हुन्छौँ।
अब हामीले हाम्रो बोली, बानी, व्यवहार चाहिँ कस्तो गर्दैछौँ, कसरी गर्दैछौँ, कसरी प्रस्तुत हुँदैछौँ भन्ने विषय चाहिँ आम मानिसले आफैलाई सेल्फ इभ्यालुएसन चाहिँ गर्नै पर्छ।
अब यसलाई समय समय सेल्फ डेटिङ मेडिटेसन भनेको के हो त हजुर? अब हजुरलाई पनि मेरो बारेमा थाहा छैन, म पनि हजुरलाई चिन्दिनँ।
एकदम
त्यसैले बल्ल आजबाट हजुरले पनि पहिला सुनेको भन्दा अलिकति फरक कुराहरू पनि आयो होला आज, होइन?
एकदमै
अनि आइसकेपछि मैले हजुरलाई इम्प्रेस गर्नु पऱ्यो, त्यस्तै मैले हरेक दिनलाई इम्प्रेस गर्नु पऱ्यो, होइन? प्रेस गरिसकेपछि, इम्प्रेस गरिसके, प्रेस भन्छौँ नि त, त्यसलाई प्रचार प्रसार गरिसकेपछि मैले 100% दिएपछि बिहान विचार गर्ने आजको दिन राम्रो गर्छु, गजबको गर्छु, खेलाडी छ भने आज गेम जित्छु, परीक्षार्थी छ भने म आजको परीक्षा राम्रो गर्छु, व्यापार व्यवसाय छ भने आज म ग्राहकहरूसँग राम्रोसँग बोल्छु, अलिक ठुस्कान अनुहार छ भने आज अलिक मुस्कान दिन्छु, अलिक हँसिलो बन्छु, आफ्नो शरीरलाई अलिकति फलफुलहरूको जुस खुवाउँछु, राम्रोसँग भोजन गर्छु, अनावश्यक भोजन गर्दिनँ आदि इत्यादि। त्यसै दिउँसो 100% दिने र राति सुत्नु अगाडि फेरि रिल्याक्सेसनमा रहेर आजको दिन मेरो बेस्ट भयो त, आफूले आफूलाई सोध्ने, राजीव आज बेस्ट भयो, म पनि सोध्छु, हे रमन आज बेस्ट भयो त भनेर सोधिराख्ने होइन, फेरि सुत्न छोडेर सोधेको मात्रै गर्ने होइन, 2 मिनट जति रिभ्यू गरेर के भन्ने, वाव
त्यो पुरै दिनलाई रिभ्यू गर्ने।
रिभ्यू गर्ने। हजुर, विद्यार्थीहरूले दिनलाई रिभ्यू गर्नुभयो भने उहाँको हार्ड ड्राइभमा पढेको कुरा बच्छ। अहिले के भइरहेछ राजीव सर भन्दाखेरि विद्यार्थीहरूको मेमोरी त पुरै गुम भएको छ, मेमोराइज गराउनलाई कति गाह्रो भइरहेछ। त्यसैले गर्दा कारण राति सुत्नु अगाडि ठुस्कान दिएर मोबाइल हेरेर अभिभावकको गाली खाएर या अरूले अरूलाई गाली गरेर या गाली गजोल हेरेर रिल्याक्सेसनमा नसुतिसकेपछि हाम्रो सिस्टम डिस्टर्ब हुन्छ र मेमोरी क्रास हुन्छ।
कारण यही हो तपाईँले भनेकै हो।
अहिले भइरहेको संसारमा यही छ। त्यसैले बिहान उठेर खुसी हुँदै योजना बनाउँदै अनि दिउँसो हजुरले 100% दिएर त्यसमा एटेन्टिभ भएर, एक्जाम्पल मैले बिहान उठेर सोचेँ नि त, बिहानै मेडिटेसन पनि गरेँ, आज राजीव सरलाई भेट्छु म, यो कोसेली टक्राउँछु, यो ड्रेस लाउँछु, यो ढाका टोपी लाउँछु, यो कुराहरू राख्छु, टेन्टेटिभली उहाँले सोधेको प्रश्नको उत्तर दिन्छु म। र त्यसपछि म भोजन गर्नको लागि आउँछु। प्रगतिले फेरि आज भोजन प्रभाले घरमा ल सकेपछि सिधै आउनु होला भन्नुभएको छ, मैले टाइम दिएको छु, इन्टरभ्यू सकेपछि म सिधा आउँछु, त्यसपछिको पनि योजना छ बेलुकासम्मको। त्यस्तै बिहान योजना बनाउने, जहिले योजना बनाए पनि हुन्छ, तर कर्म गर्ने बेलामा 100% दिने। पलेसा गोवर्धनले के भन्नुहुन्छ भन्दाखेरि उहाँले कसैलाई कम्प्लेन गर्नुहुन्न। एउटा उहाँको विजेताहरूको बानी हजुरले हेर्नु न, उहाँले कसैलाई कम्प्लेन गर्नुहुन्छ? गर्नुहुन्न। मलाई यो चाहियो ऊ चाहियो पनि भन्नुहुन्न। पलेसाको हजुरले अन्तर्वार्ता सुन्नुभयो, जसले अहिले प्यारा ओलम्पिकमा जितेर आउनुभएको छ। सो उहाँले के भन्नुहुन्छ भन्दा म जित्छु भन्ने मैले आशा राखेकी थिएँ, म जित्छु भन्ने मेरो हिम्मत थियो, त्यही कारण जितेँ।
त्यही कारणले जितेर आए।
अब त्यहाँ के भएछ गेममा तपाईँले याद गर्नुभयो भने पलेसाले पनि त्यो कुरा भन्नुभएछ र मैले पनि गेम हेरिरहेको थिएँ। लास्टमा त्यो जोसँग खेल्ने बहिनी हो त्यसले भित्रबाट उसलाई नमस्कार गरिरहेछ र उसलाई कस्तो परेको छ, उहाँलाई हाम्रो पलेसालाई कस्तो भएको छ भन्दाखेरि त्यहाँ दीपक विष्ट हुनुहुन्छ, जो कविराज नेगी हुनुहुन्छ होइन, उहाँहरूले कोचिङ छ, साथसाथमा हाम्रो पनि त्यो छ, हाम्रो पनि बहिनी, हाम्रो पनि भान्जी हुनुहुन्छ होइन।
उहाँको सफलता र उहाँको हाम्रो पनि सफलता।
र उहाँलाई बिजुलीसँग टच, अर्को हिसाबले भन्दा उहाँलाई बिजुलीसँग टच छ। जहाँ म ब्रह्मकुमारी राजयोगको साधना अभ्यास गर्छु उहाँलाई त्यो ठाउँमा बोलाएर पहिला जापानबाट पनि उहाँले आफ्नो खेल त राम्रो गरेर आउनुभएको थियो, त्यसपछि उहाँलाई सम्मान गरिएको थियो र उहाँलाई यो सूत्र दिएको थियो, यही सूत्र जुन सूत्रको बारेमा कुरा गरिँदैछ। त्यसैले यो सूत्र धेरै ब्युटिफुल छ र उहाँले लागू पनि गर्नुभएको छ। यो सूत्र के हो त? बिहान उठेर म आजको दिन र मेरो खेलको दिनलाई म खेल जित्छु। नेपालमा यो सूत्र दिएर त हामीले 13औं साउथ एसियन गेममा हामीले 51वटा गोल्ड मेडल ल्याएका छौँ। नेपालले नेभर बिफोर कहिले त्यति मेडल ल्याएको थिएन।
त्यसमा तपाईँको पनि सहभागिता थियो।
1500 खेलाडीहरूलाई राखेर त्यो त हजुरले भिडियो देख्न सक्नुहुन्छ, सायद त्यो भिडियो हजुरले हेर्नु भएको छ, छैन भने नभए हजुरले हेर्नुहुन्छ होला। मैले जम्मा 25 मिनट मलाई टाइम दिएको थियो, अलिअलि फकाउनलाई ए सुन्नुहोस् भन्नलाई हात जोड्न नै टाइम लाग्यो, यो नेपाली सिरुचालीमा अलिकति नचाउन मलाई टाइम लाग्यो। मैले ध्यान गराएको त 2-5 मिनट होला, 5 मिनटको ध्यानले त्यत्रो धेरै मेडलहरू आए। यसको कारण यही हो,
त्यो भित्रबाटै आउने इच्छा शक्ति।
बिहान योजना बनाउने, फेरि अब
यो टेलिभिजन हेर्ने आम दर्शकहरूलाई पनि तपाईँ फेरि पुनः यही विषय भन्दै हुनुहुन्छ होइन?
किन सूत्र नै यही हो हजुर, there is no other way, एउटै मात्र बाटो छ, राइट? एउटै मात्र बाटो के हो भने हरेक समय आफ्नो र अरूको बारेमा सकारात्मक चिन्तन राखौँ, के गर्ने हो, के प्राप्त गर्ने त्यतातिर ध्यान दिउँ न, के चाहिएको छैन त्यसलाई विचार गरेर के फाइदा हुन्छ। हाम्रो मनले नि जे चाहिएको छैन भन्न धेरैचोटि थाल्यो त्यही सोचिरहेको हुन्छ। एक्जाम्पल, बाँदरको बारेमा नसोच्नुहोस् भन्ने बित्तिकै, बाँदर भन्ने बित्तिकै हजुरको अनुहारमा त बाँदर त आइसक्यो। हामीले नचाहिने विषयको बारेमा धेरै सोचेर चाहिने विषयलाई हामीले समय नदिएर मानिसको र समाजको यो हालत र विश्वको यो हालत भइरहेछ।
हुन्छ, हामी समयको पाबन्दीमा पनि छौँ, अन्तिम अन्तिममा आइपुगेका छौँ। यो सफलता र सन्तुष्टि प्राप्त गर्नको निमित्त, जीवनमा सफल बन्नकै निमित्त के गर्नुपर्छ यो बारेमा फेरि बताइदिनुहोस्। तपाईँले भनेको अघिको सूत्र त छँदैछ।
ओके, अब मसँग यस्तो डाइरेक्ट सूत्र त छैन, नभएदेखि त म 2-2 5-5 मिनट बोल्दै हिँड्थेँ होला, तैपनि फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ जिन्दगीमा असफल हुनुभएको छ भने राम्रो प्रयास गर्नुभएको छैन। राम्रो प्रयास गर्नु सफल भइहालिन्छ। म 11वटा स्कुल परिवर्तन गरेर टेस्टसम्ममा कैयौँ विषय ब्याक लागेर ट्युसन पढेर मात्रै पास भएको। मैले सेनामा ट्राई गरेँ, सेनामा मैले सफल हुन सकिनँ। कैयौँ अरू बिजनेस व्यापार कारोबारहरू गरेँ, त्यहाँ पनि असफलता। मैले के बुझेँ भन्दाखेरि मेरो प्रयास गजबको छैन। त्यही खेल हो, त्यही भलिबल खेलाडी हो, कर्णालीबाट ट्राई गर्ने, ओखलढुङ्गाबाट ट्राई गर्ने, त्यही खेलाडी हो। त्यो खेलाडी गएर इन्टरनेसनल म्याच पनि जितेको छ, राष्ट्रिय टिममा पनि आएको छ।
त्यो प्रयास गर्दै गर्दा आफूलाई चिनेर प्रयास गर्नु पर्यो, आफूसँग भएको क्षमतालाई पहिचान गरेर प्रयास गर्नु पर्यो।
मजासँगले हजुर जिन्दगीमा प्रयास गर्न चाहने मान्छेको लागि सबै कुरा निःशुल्क उपलब्ध छ। There is no charge. In charge बन्ने हो भने there is no charge to become in charge. सबै कुरा उसलाई निःशुल्क छ। हामी त भन्छौँ मेरो यो मेरो यो भनेर। एक दिन त हजुरको थिएन नि, भोजपुरबाट आउँदा हजुरको र ओखलढुङ्गाबाट आउँदा मेरो के थियो र? ज्यामिर बेचेको भनिहाल्यो हजुर, त्यो 4 रुपियाँ थियो, त्यो 4 रुपियाँ पनि पछि खर्च भयो होला है। हामी यो दुनियाँमा नाङ्गै आउँछौँ, र बेइज्जत भएर जाने हजुर हामी यो दुनियाँबाट, बदनाम भएर जाने हजुर,
फेरि जाँदा पनि नाङ्गै जान्छौँ।
नाङ्गै जान्छौँ। तर हेर्नुहोस् त, बदनाम भएर जाने हजुर, ए हजुर हामी इज्जत कमाउनको लागि आएका छौँ। हजुरले भन्ने कुरालाई फेरि म सापट्टि लिन चाहन्छु, सफल बन्नका लागि आएका छौँ, राइट? जस्तो हाम्रो कन्भर्सेसन क्या गजबको भयो, अब गजबको भन्नुपर्छ कि हजुर, सकिन लाग्यो नि त। त्यस्तै हामी पनि यो दुनियाँबाट जाने बेलामा ओ दुनियाँ क्या गजबको जिन्दगी मैले बाँचेँ, क्या मलाई खाना दिनुभयो, लाउन दिनुभयो, प्यार गर्नुभयो, प्रेम गर्नुभयो, वाह दुनियाँ, धेरै धेरै धन्यवाद। त्यसैले म तपाईँलाई र मिडियामा पनि भन्न चाहन्छु, टिभीमा पनि, कि तपाईँ मर्नु मात्रै हुँदैन, तपाईँ दामी तरिकाले मर्नुभयो भने तपाईँ दामी तरिकाले जन्मिनु पनि हुन्छ। त्यसैले मृत्यु मात्रै छैन राजीव सर, मृत्यु सँगसँगै जन्म पनि छ।
जन्म
ह्याप्पी बर्थडे भनेको यो जिन्दगीलाई ह्याप्पी बनाउनुहोस् र अर्को जन्म तपाईँको दामी होस् भनेको।
है,
त्यसैले यही जिन्दगीमा दुःख दिएर गएको छ भने अर्कोचोटि जन्मिने बित्तिकै यो जिन्दगीमा दुःख दिएका सबै मान्छेहरू अब तँलाई ठिक पार्ने भनेर उनीहरू अनुहार परिवर्तन गरेर आएर बिचरा चिन्दा पनि चिन्दैन। त्यसैले ती मान्छेहरूलाई यसले जतिलाई लुटेको छ ती मान्छेहरू लुट्नको लागि आउँछन्, यसले जतिलाई मोटिभेट गरेको छ अर्को जिन्दगीमा तिनीहरूले उदार भएको हुनाले उनीहरूले मोटिभेट गर्न सम्पत्ति लुटाउन्। त्यसैले म बिहानदेखि बेलुकासम्म किन कर्णालीदेखि लिएर भारत र विश्वमा दौडिरहेको छु भन्दाखेरि संसारका मानिसहरूलाई मैले जति मोटिभेट गर्छु, जति म दिन्छु नि हजुर, दिनु होइन हजुर, त्यो त प्राप्त गर्नु हो। ए हजुर, जम्मा गर्ने थुपारेर मजा हुँदैन। तपाईँ सफल बन्नुभएको छ भने तपाईँ अझ सफल बन्ने योजना बनाउँदै जानुहोस्, किनभने तपाईँलाई सफलताको राज थाहा भइसक्यो, यसो गरेँ भने म सफल हुन्छु भनेर। अरू सफलताका योजनाहरू बनाउँदै जानुहोस्, अरू कैयौँ सफलताले हजुरलाई पर्खेर बसिरहेको छ। अब तपाईँ असफल हुनुहुन्छ भने प्रयास पुगेन नि हजुर, कति मान्छेले प्रयास गर्छन्।
हो,
त्यसैले म सूत्र हजुरलाई दिन चाहन्छु फेरि पनि सजिलोको लागि, बिहान उठ्नुहोस्, तपाईँ सफल ठिकै या असफल के हो विचार गर्नुहोस्। असफल हुनुहुन्छ भने सायद पोजिटिभ पावर पुगेको छैन कि, बोली राम्रोसँग गर्न पुगेको छैन कि, सेवा गर्न पुगेको छैन कि, विचार गर्नुहोस्, योजना बनाउनुहोस् र प्रयास गर्नुहोस्। तपाईँ सफल हुनुहुन्छ। तपाईँ सफल हुनुहुन्छ भने ए हजुर यति सफलताले कहाँ पुग्छ र हजुर, अझ हाम्रो लागि धेरै ठुलो सफलता ल्याउनु छ र संसारभरि सफलताको सूत्र बाँड्नु छ, ताकि हजुर र मेरो मृत्यु भयो भने छेउमा बसेर फुल चढाउनेवालाले भनौँ वाह क्या गजबको जिन्दगी, अरू मान्छे अस्तव्यस्त छन्, ऊ मस्त र व्यस्त स्वस्थ भएर संसारबाट गयो हजुर भनेर तपाईँको लागि रुने मान्छे। क्या गजबको कन्भर्सेसन भएन?
एकदमै, हो, एकदमै एकदमै।
यति भए पुगेन र हजुर सूत्र कति धेरै सूत्र भइसक्यो होइन हजुर? म धेरै धेरै आभारी छु। होइन, जिन्दगीमा भार नबोक्ने हो भने र भारी नबन्ने हो भने आभार व्यक्त गर्नुपर्छ। म तपाईँप्रति, राजीव सरप्रति धेरै धेरै र हाम्रो मिडियाप्रति धेरै धेरै यो भोइसको लागि म आभारी छु, किनभने यो कन्भर्सेसनले पनि धेरै व्यक्तिको जिन्दगीमा सफलता, खुसी र आनन्दलाई डोर्याउनेछ। म यो आशा राख्दै तपाईँहरूलाई I wish you all the very best. बाँच्नु नै छ भने मुस्कान दिएर ठुस्कानलाई छोडेर अगाडि बढ्दै जाउँ र जिन्दगीमा इन्जोय गरौँ।